नमस्कार सम्पूर्ण फेसबुकमा जोडेर रहनुभएको र हामीले केही समय अगाडि सूचना पनि प्रकाशित गरिसकेका छौँ। चौपा युयान्नाको लाईकी, टिकटक र फेसबुकमा हामीले जुन तपाईहरुले बनाएको भिडियो अपलोड गरेपछि सबैतिरको जोडिसकेपछि तपाईहरुको भ्युअर्सका आधारमा टप 25 हामीले कन्टेस्टेन्ट यसभन्दा अगाडि सिङ्गर गोमा कुलुङ लाइभमा आउँदा नै तपाईहरुको नाम प्रकाशित गरिसकेको छ र 2 दिनभित्र चाहिँ हामीले नाम सबैको कलेक्सन गरिसकेको छ। र आज चाहिँ मसँग यस गीतको सर्जक र एकदम तपाईको यो गीतलाई कसरी अगाडि बढाउने, मार्केटलाई कसरी गर्ने भनेर मार्केटसम्म ल्याउँदा वरिष्ठ सङ्गीतकार आदरणीय दाजु डाक्टर_किराँत पनि हुनुहुन्छ साथमा। सधैँ म मात्र आइराखेका हुन्थेँ।
नमस्ते यहाँहरूलाई सबैलाई,
केही समय डाक्टर_किराँतजीले उहाँको आफ्नो परिचय पनि तपाईहरुलाई दिनुहुनेछ र यो गीतको बारेमा तपाईहरुलाई सबै कुराहरू सेयर गर्नुहुनेछ। त्यसभन्दा अगाडि तपाईहरुले जो जो लाइभमा आउँदै हुनुहुन्छ सबैले एक सेयर गर्दै जानुहोस् र सम्भव भए यो लाइभको चाहिँ एउटा सजिलो पाटो के छ भने तपाईको ग्रुप कतिवटा छ, जस्तै मानिलियो 50वटा, 10वटा, 20वटा, एकैचोटि त्यो तपाईको ग्रुपमा पनि सेयर गर्न मिल्छ। त्यसैले हाम्रो भ्युअर्सको लागि तपाईले सेयर गरिदिनु होला भन्दै म केही समयको लागि हाम्रो आदरणीय सङ्गीतकार यस चौपा युयान्नाको सङ्गीतकारज्यूलाई म डिस्प्लेमा छोड्न चाहन्छु। म चाहिँ केही समयलाई सेयर गर्न चाहन्छु।
यहाँहरू सबैलाई मेरो फेरि सेवा नमस्कार भन्न चाहन्छु। एकदम खुसी लागेको छ। हाम्रो मोडल प्रड्युसर अत्यन्तै अहिलेको युवा उद्यमी व्यवसायी टङ्कराज कुलुङज्यू, उहाँ एक साहित्य कला सङ्गीतलाई अत्यन्तै मन पराउनुहुने, मन पराउने मात्रै होइन, उहाँले चाहिँ अब आफ्नो भाषा संस्कृतिलाई कसरी जगेर्ना गर्नुपर्छ र हाम्रो एउटा पहिचानलाई, हाम्रो एउटा सभ्यतालाई कसरी स्थापित गर्नुपर्छ भनेर लागिरहनु भएको छ। मलाई अत्यन्तै खुसी लाग्छ उहाँको यो कार्यदेखि, कामदेखि। यही सिलसिलामा मलाई गीतकार समिना कुलुङ र टङ्कजीले एउटा गीत बनाउनुपर्छ भनेर चाहिँ अब जिम्मेवारी दिनुभएको थियो। जानी नजानी सकि नसकी यतिको गीत तयार गरेको छौँ, बनाएका छौँ। सम्भवतः यहाँहरूले मन पराउनु भयो भन्ने नै हामीलाई लागिरहेको छ, मलाई पनि व्यक्तिगत रूपमा लागिरहेको छ। अहिले यो टिकटक को एउटा जमाना छ। यो जमाना सँगसँगै अहिले यो लकडाउनको कारणले गर्दाखेरि पनि एउटा समय बिताउने पनि भएको छ। धेरै टिकटकमा सहभागी भएको देखेको छु, झन्डै 500 उपस्थित भइसक्नु भएको रहेछ, भएको छ। मैले पनि प्रोत्साहन गरिरहेको छु, लाइक गरेर, कमेन्ट गरेर अनि हेरिदिएर गरिदिरहेको छु। यहाँहरूले राम्रै किसिमले मनोरञ्जन पनि गर्नुभएको छ, प्लस आफ्नो एउटा निजी कलालाई पनि उजागर गर्ने प्रयत्नहरू धेरैबाट गर्नुभएको छ। मैले देखिरहेको छु। साह्रै राम्रो राम्रो कुनै कुनै त एक्टिङहरू होइन, अब यो गीत अनुसारको गर्नुभएको छ। खुसी लागेको छ। यहाँहरूले एउटा यो हौसला पनि हो सर्जकहरूको लागि, निर्माताहरूको लागि, जुन यहाँहरूले साथ दिनुभएको छ त्यसको लागि त झन् साह्रो हामी नतमस्तक नै छौँ भन्नुपर्छ। यो गीत बन्दाखेरि कस्तो हुन्छ, कस्तो प्रतिक्रिया आउला भन्ने जस्तो लागेको थियो। जस्तै हामीले अब टिपिकल कम्पोज नगरौँ, अलिअलि मोडर्नाइज गरौँ भन्ने खालको सरसल्लाह अनुसार यो गीत यसरी निर्माण भएको हो। अब पछि टिपिकल किसिमको पनि अब बनाउँदै जाउँला, अझै यसलाई चाहिँ अब मोडर्नाइज किसिमको अब अहिलेको युवाहरू जुन समाज छ, युवा समाजलाई चाहिँ हैन, युवा जमातलाई चाहिँ अब म्युजिकद्वारा चाहिँ पक्रिएर हैन, सङ्गीतद्वारा चाहिँ पक्रेर आफ्नो कल्चरलाई कसरी चाहिँ चिनारी दिने या बुझाउने भन्ने एउटा प्रयत्न पनि हो यो गीत। अझै मोडर्न टाइप्सको गीतहरू पनि बनाऊ भन्ने सरसल्लाह पनि चलिरहेको छ। त मोडर्न टाइप्सको गीतले गर्दाखेरि अझै युवाहरूलाई हैन, विशेषतः अहिलेको अत्यन्तै युवा जेनेरेसन जो छन् उहाँहरूले मन पराउने खालको गीत बनाउन सकियो भने कुलुङ भाषामा पनि यति राम्रो राम्रो गीतहरू बन्दो रहेछ त। अरूको अङ्ग्रेजी गीतहरू सुनिन्छ, विभिन्न गीतहरू, हिन्दी गीतहरू सुनिन्छ, नेपाली गीतहरू पनि विभिन्न लोक लयमा हैन, विभिन्न मोडर्न गीतहरू सुनिन्छ। कुलुङ भाषामै चाहिँ किन राम्रो नहुने त, यस्तो राम्रो हुँदो रहेछ, बनाउन सकिँदो रहेछ र बनाउँदो रहेछ नि त भन्ने किसिमको एउटा स्थापित गराउनसर्फ हामीले प्रयत्न गर्दै जानुपर्छ भन्ने लाग्छ। यो गीतको अब सुरुमा दुई तिनवटा गीत दिनुभएको थियो मलाई गीतकार र टङ्कजीले। अनि दुई तिनवटा गीत, तिनवटा गीतमध्येको यो मैले चौपा युयान्ना भन्ने रोजेँ, जुन एकदम मुटुमा तिमीलाई मनमा मुटुमा राखेर तिमीलाई हैन मन दिँदैछु, म त जहाँ जहाँ गए पनि सम्झिरहन्छु सम्झिरहन्छु, यो टाइप्सको चाहिँ अब भाव छ यो गीतको। कति टिकटकको साथीभाइहरूले त्यसलाई शब्द उच्चारण गर्नु पनि अलिक गाह्रै हुन्छ, मलाई आफैलाई पनि गीत बनाउँदाखेरि अलिक गाह्रै भएको थियो, नबुझिने हैन, अत्यन्तै। अब म चाम्लिङ भाषी हुँ म, त्यो कारणले गर्दा पनि अलिकति अप्ठ्यारो जस्तो फिल भएको थियो। तर अहिले चाहिँ अब गाउँदा गाउँदा अनि पढ्दा पढ्दा अनि कुलुङ भाषाको प्रोनाउन्सिएसन पनि अहिले चाहिँ सहज जस्तो लागिरहेको छ मलाई। अनि यही क्रममा चाहिँ चौपा युनान्ना चाहिँ अब हामीले रोज्यौँ, रोजेर चाहिँ अब कम्पोज गरेर गायक गायिकाहरूले गाउनुभयो। एरेन्ज लाहाङ सुब्बा उहाँले अत्यन्तै राम्रो सङ्गीत दिनुभयो। अहिलेको अब चर्चित स्थापित गायिका मेलिना राईले राम्रो गाइदिनु भएको छ, मेहनत गरेर गाइदिनु भएको छ। त्यस्तै उदय सोताङ उहाँ आफैमा नेपालको अत्यन्तै स्थापित स्वर, मलाई साह्रै उहाँको स्वर मनपर्छ, उहाँले गाइदिनु भएको छ। एउटा डुएट भनेको केटा र केटीको सवाल जवाफमा हामीले रेकर्ड गऱ्यौँ। एउटा उदय सोताङको मात्रै स्वरमा चाहिँ अब रेकर्ड गऱ्यौँ, एउटा मेलिना राईकै स्वरमा मात्रै रेकर्ड गरेको छौँ। धेरैले हेरिसक्नु भएको छ यसलाई। अहिले झन्डै लगभग युट्युबमा चाहिँ 18-20 हजार जतिले हेर्नुभयो होला। त्यो टिकटकमा जुन राखिएको छ, टिकटक कि लिपसिङ जस्तो होइन, लिपसिङमा चाहिँ झन्डै 6-7 लाख जतिले हेरिसक्नु भएको होला। अनि यसलाई तपाईँहरूले अझै युट्युबबाट हेरिदिनु भयो भने हाम्रो प्रड्युसरज्यूलाई अझै सहयोग, ऊर्जा चाहिँ अब जागरुक हुनेछ भन्ने विनम्र अनुरोध यहाँहरूलाई गर्दछु। संसारभरि अब रहनुभएको हाम्रा सङ्गीतप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई यो अनुरोध गरेँ मैले। हाम्रो सङ्गीतको प्रयत्न अब जारी छ, तर यो अब महामारीको कारणले गर्दाखेरि केही समय अलिक गाह्रो होला जस्तो पनि भइरहेको छ। तर फेरि हामी यस्तै आफ्नो संस्कृतिलाई भाषालाई बचाउनको लागि एकजुट भएर लाग्यौँ भने त्यति गाह्रो पनि नहोला। तर अब एक्लै एक्लै दौडिनु खोजियो भने होइन, अब एक्लै चाहिँ आफ्नै मात्रै पहिचान स्थापित गर्छु भन्नेतिर लाग्यो भने चाहिँ अब कठिन होला। तर सामूहिकतामा चाहिँ हामी होइन जोड दिएर अगाडि बढ्यौँ भने हामीले यो महामारीलाई पनि आनन्द साथले चाहिँ अब कटाउन सक्दछौँ भन्ने लाग्छ। अनि जो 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 अब जहाँ जहाँ हुनुहुन्छ यहाँहरू अब सेफ रहनुहोला।
हामी नेपालको काठमाडौँमा छौँ। हामी पनि कोसिस गरिरहेका छौँ। अब 3 महिना 3.5 महिना त पुरै लकडाउनभित्रै बिताइयो। अहिले अब यो गाडी मोटरसाइकलहरूको जोर बिजोर को चल्ने भएको हुनाले म आज यहाँ चाबेलसम्म आइरहेको छु र हाम्रो प्रड्युसर मोडल टङ्कराज कुलुङज्यूसँग चाहिँ भेटघाट भएर हामी लाइभमा तपाईँहरूसँग सङ्गीतकारको तर्फबाट यसो आफ्नो अनुहार देखाउने प्रयत्न जमर्को जुन मिलेको छ, धेरै खुसी लागेको छ। र यहाँहरूले हाम्रो भाषा, हाम्रो संस्कृतिलाई जहाँ भए पनि, जहाँ पुगे पनि बिर्सनु हुँदैन। हाम्रो यो पहिचान हो, हाम्रो यो नाम पनि हो, मान पनि हो र यसलाई सम्मान पनि सम्झिनुपर्छ हाम्रो भन्ने लाग्दछ। हामी सङ्गीतकर्मीहरू, कलाकर्मीहरूको तर्फबाट कोसिस गरिरहेका छौँ। यहाँहरूले पनि हामीलाई हौसला, ऊर्जा दिनुहुनेछ भन्ने मलाई लाग्छ। यहाँले नै अब के भन्नुपर्ने हो भनिदिनु होला।
आजको हाम्रो विशेष भनेको तपाईँलाई प्राइज दिने नै हो र लाइभ मार्फत। र आज चाहिँ हामी प्रतियोगितामा पनि अलिकति फेमस पिपुलहरू पार्टिसिपेट हुनुभएको छ, उहाँहरूसँग पनि फोनबाट प्रतिक्रिया लिन्छौँ। खास हामीले चाहिँ लाइभ नै लिनुपर्छ भन्ने सोचेका थियौँ, तर व्यस्तताको कारण हामीले अडियोबाट, फोन कलबाट प्रतिक्रिया लिनेछौँ। र अहिले जे जतिले हेर्दै हुनुहुन्छ प्लिज सेयर गरिदिनु होला, तपाईँहरूको ग्रुपमा पनि सेयर गरिदिनु होला। र हामी चौपा युयान्नाको टिम सबै त छैनौँ र सङ्गीतकारज्यू र म छु, र त्यसमा म एउटा प्ले भएको छु र अर्को कुरा मेरो प्रोडक्सन भएकोले पनि म चाहिँ अब आइरहनु पर्ने हुन्छ। र प्लस हाम्रो सरले धेरै कुराहरू दिइसक्नु भएको छ र यसभन्दा अगाडि कुलुङ भाषाबाट धेरै इन्फर्मेसन गोमा बहिनीले पनि दिएको थियो र त्यो बेला उहाँले नाम पनि लिएको थियो होइन। र त्यो नाम आज फेरि एकचोटि लिन चाहन्छु, को को विनर हुनुभएको थियो त भनेर। र आज उहाँहरूलाई चाहिँ हामी प्रोत्साहन स्वरूप पुरस्कार दिँदैछौँ। डाक्टर_किराँत सहित हामी यहाँ उहाँलाई साँची राखेर भनौँ न। र त्यस्तै अब हामीले छिटोभन्दा छिटो धेरैभन्दा धेरै टिकटक भिडियोहरू बनाएर हामीले चाहिँ तपाईँहरूलाई पुरस्कार गर्न पाइयोस्। पुरस्कार दिँदा चाहिँ हामी कन्टेस्टेन्टलाई पनि लाइभ र मिडियामा ल्याउनेछौँ र यो चाहिँ त्यत्तिकै यो फेसबुक लाइभबाट दिने छैनौँ, हामी प्रत्यक्ष लाइभ गर्नेछौँ। र त्यसमा पनि तपाईँको कतिपय अहिले त टिकटकबाटै धेरै मोडलहरू छान्ने प्रथाहरू पनि चलिरहेको छ। त्यसमा राम्रो केटा राम्रो केटीहरू भयो, राम्रो गीतकारहरू भयो भने पक्कै तपाईँहरूलाई हामी तपाईँहरूसँग सहयात्रा गर्नेछौँ र यो एउटा हाम्रो किपिङ टच पनि रहनेछ। यही भिडियोमा कतिपयलाई आज चाहिँ म खुलाउन चाहेँ, कतिजना मैले छानेको मान्छेहरूले टिकटक बनाउनु भयो, जब गीत रिलिज भयो त्यसपछि तपाईँको टिकटक बनाउनु भयो, खुसी लाग्यो होइन। र यही व्यक्ति चाहिँ म अहिले तपाईँहरूलाई भन्दिनँ, जो मैले तिन चारजना लिस्ट आउट गरेको थिएँ बहिनीहरूलाई, उहाँहरू मेरो अपोजिटको लागि उहाँहरूले टिकटक बनाइदिनु भयो, खुसी लाग्यो। र उहाँहरूकै अहिले भ्युज पनि हाई छ। सम्भवतः उहाँहरूसँग अझै मैले भिडियो गर्न पाएको भए अझै प्रमोसनमा धेरै हेल्प हुन्थ्यो होला भन्ने लाग्छ। र कतिपय कुराहरू काम गर्दै जाँदा राम्रो पनि हुन्छ र तिता मिठा हुन्छ होइन। तर हाम्रो यो गीतको सवालमा चाहिँ सबै मिठा नै भएको हो, त्यस्तो नमिठो पलहरू केही पनि छैन। आज एउटा भाषाको गीतलाई यत्तिका माया गर्नु भनेको जोक छैन, यो सबैको सपोर्टले हो। र एकचोटि म तपाईँहरूको नाम पढ्न चाहन्छु। यदि तपाईँहरू लाइभमा आउनुभएको छ भने प्लिज सेयर गर्नुहोला सबैले। र जसले पाउनु भएको छैन तपाईँहरूले पनि आफ्नो भिडियो एकदम सिरियस भएर सेयर गर्नुहोस्। सेयर गर्ने बित्तिकै हामी प्राइज दिन्छौँ। प्राइज सानो भए पनि सम्मानले दिएको प्राइज, यो एउटा इतिहास हो तपाईँको होइन। सानो प्राइज भए पनि म त्यो भन्न चाहन्छु। एकचोटि सरसर्ती तपाईँहरूको नाम लिन चाहन्छु र तपाईँको त्यहाँ डिस्प्लेमा पनि छ। फर्स्टमा कन्टेस्टेन्ट नम्बर 125 छ अनुष्का मगर। 2 दिन अगाडिसम्म उहाँको भ्युज भनेको टिकटकमा 35.7K थियो र फेसबुकमा 1.9K। र त्यस्तै गरी दुईमा हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 112 मिरा राई, चिन्नुहुन्छ होला सबैले। यो उहाँ चाहिँ एकदम खेलाडी हो, नेपालको सान हो, अल्टा धाविका पनि हो। उहाँसँग अहिले हामी फोन कन्ट्याक्टमा पनि अवश्य आउनेछौँ र उहाँको प्रतिक्रिया पनि लिनेछौँ र उहाँले पनि आज रिचार्ज कार्ड जित्नु भएको छ। उहाँको टिकटकमा 22.9K view छ र फेसबुकमा 1.0K छ। र त्यस्तै गरी तिनमा रहेको छ कन्टेस्टेन्ट नम्बर 402 तमन्ना बान्तावा रहेको छ, 20K, फेसबुकमा 10K रहेको छ। त्यस्तै गरी चारमा रहेको छ कन्टेस्टेन्ट नम्बर 355 जोइना नेवाङ, 13.6K टिकटकमा रहेको छ भने फेसबुकमा 1.9K रहेको छ। र त्यस्तै गरी फाइभमा रहेको छ कन्टेस्टेन्ट नम्बर 228 संयोग लिम्बू रहेको छ, 8.8K गरेर 1.3 चाहिँ तपाईँको फेसबुकमा रहेको छ। त्यस्तै गरी फेसबुकमा पनि अहिले कम्पिटिसन चलिरहेको छ एकदम, यो हाम्रो यो भाइको एकदम हाई स्कोरमा चलिरहेको छ। कन्टेस्टेन्ट नम्बर 238 संयोग दिल कुलुङ हुनुहुन्छ। उहाँको फेसबुकमा लाइकीमा चाहिँ अलिकति मेरै फ्यान फलोवर्स कम भएकोले उहाँको 200 भ्युज छ, तर फेसबुकमा 7.5K थियो। आज त तपाईँको अहिले त 8भन्दा माथि क्रस भइसकेको होला। र यहाँ अलिक डिस्प्लेमा ऊ भयो, अर्को म ओपन गर्न चाहन्छु।
यति धेरैले हेरिसक्नु भएछ, यहाँहरूलाई धेरै धेरै बधाई छ। प्रोड्युसरज्यूले भनिसक्नुभयो, अलिकति यो कला क्षमता हुने तपाईँहरूलाई एउटा चान्सेस पनि रहेछ हैन, चान्सेस पनि हुने हुन्छ भन्ने उहाँले भनिसक्नुभयो।
धन्यवाद सरलाई। त्यस्तै गरिरहेको छ कन्टेस्टेन्ट नम्बर 466 रेजु कुलुङ रहेको छ। तपाईँको टिकटकमा 1.6K र फेसबुकमा 7.4K र यो दुईजनाको चाहिँ एकदम कम्पिटिसन चलिरहेछ फेसबुकमा संयोग र रेजुको। र तपाईँहरूले उहाँहरूलाई हेर्न पनि सक्नुहुन्छ। उहाँहरूको सेयर यति गति तीव्र गति भइरहेको छ, सबैले उहाँहरू जस्तै गर्नुहोला भन्न चाहन्छु। उहाँले एनी how winner हुनुपर्छ भन्ने तोडले लागिरहनु भएको छ। तर समस्या के छ भने यहाँ भाषा बुझ्दैन, भाषा नबुझेकोले यहाँ हामीले तपाईँलाई कुन भाषा चाहियो हामी त्यही भाषा ट्रान्सलेट गरेर दिन्छौँ। विश्वको जुनसुकै भाषा तपाईँ भन्नुहोस्, अहिलेसम्म हामीले थाइल्यान्ड भाषामा ट्रान्सलेट गरिसकेका छौँ, कोरियन भाषामा, जापानिज भाषामा, अनि इन्डिया मतलब इन्डिया भनेको हिन्दी भाषामा, नेपाली भयो, इङ्ग्लिस भइसक्यो, इङ्ग्लिस नेपाली र कुलुङ त तपाईँको भिडियोमा आइसकेको छ भने हामीले टु बी कन्टिन्यू दिइरहेका छौँ। त्यस्तै गरी कन्टेस्टेन्ट नम्बर 33 सपना तुम्सो भनेको छ र सपना गुरुङजी हुनुहुन्छ, उहाँको 1.160K टिकटकमा रहेको छ भने फेसबुकमा 4.7K रहेको छ। यो राम्रो भ्युवर्स हो, अझै सेयर गर्दै जानुहोला। र यहाँ अहिले कन्टेस्टेन्ट तिनजना टप 25मा परेको छ। त्यसमा एकजना हुनुहुन्छ रानी, इन्डियामा हुनुहुन्छ उहाँ। उहाँलाई चाहिँ आज हामी पुरस्कार वितरण गर्न असमर्थ छौँ, किनकि हाम्रो नेपालको वालेटले इन्डियालाई चाहिँ त्यो प्रोभाइड गरेको छैन, त्यो सिस्टम छैन। त्यसैले उहाँलाई चाहिँ म मौखिक रूपमै धन्यवाद दिनेछु र लाइभबाट पनि धन्यवाद दिनेछु। उहाँको लाइकी भिडियोमा 6.29K रहेको छ र त्यस्तै गरी फेसबुकमा 1.2K रहेको छ। र त्यस्तै गरी कन्टेस्टेन्ट नम्बर 117 निमु भनेको छ, इन्डियाकै हुनुहुन्छ। उहाँको लाइकी भिडियोमा 3.54K views छ र त्यस्तै गरी फेसबुकमा 1.1K रहेको छ। र त्यस्तै गरी नायिका हुनुहुन्छ हाम्रो आदिवासीको नायिका रेखा लिम्बू, धरानमा हुनुहुन्छ अहिले र केही समय अगाडि उहाँ काठमाडौँ हुनुहुन्थ्यो।
र उहाँको टिकटकमा 3.9K रहेको छ र फेसबुकमा 1.8K रहेको छ। र उहाँ पनि चर्चित भएको लोकप्रिय चर्चामा आएको कारणले अहिले फोनबाट हामी तपाईहरुलाई प्रतिक्रिया सुन्नेछौँ यो गीतको बारेमा। त्यस्तै गरी बिबु दुमी राई हुनुहुन्छ, उहाँ विदेशमा हुनुहुन्छ। उहाँको टिकटकमा 2.8K रहेको छ भने फेसबुकमा 2.4K रहेको छ। त्यस्तै गरी कन्टेस्टेन्ट नम्बर 24 सनिसा राई रहेको छ, उहाँको भ्युज 3.5K तपाईको फेसबुकमा रहेको छ भने 5.44 भ्युज टिकटकमा रहेको छ। उहाँको टिकटकको लिङ्क अलिक सेयर गर्नुपर्ने देखिन्छ। त्यस्तै गरी रहेको छ कन्टेस्टेन्ट नम्बर 105 सपना लिम्बू 2.2K टिकटकमा रहेको छ र फेसबुकमा 1.0K रहेको छ। र त्यस्तै गरी मुना थकालीको कन्टेस्टेन्ट नम्बर रहेको छ 309, उहाँको भ्युज टिकटकमा 152 भ्युज छ भने फेसबुकमा एकदम राम्रो छ, 5.9K रहेको छ। त्यस्तै गरी कन्टेस्टेन्ट नम्बर 396 जोएन्द्र केरुङ रहनुभएको छ। जेन्ट्स पर्सन एकजना मात्र पढ्नुभयो है, समस्या चाहिँ यहाँ छ, एकजना भए पनि पढ्नुभयो, बधाई छ केरुङजीलाई। उहाँको भ्युज टिकटकमा अलिकति बढाउनु होला, टिकटकको लिङ्कहरू सेयर गर्नुहोला। 203 भ्युज छ, फेसबुकमा 3.2K रहेको छ। त्यस्तै गरी रहेको छ कन्टेस्टेन्ट नम्बर 200 राखी तामाङ मगर, उहाँको भ्युज टिकटकमा 200 भ्युज रहेको छ भने फेसबुकमा 3.8K रहेको छ। त्यस्तै गरी कन्टेस्टेन्ट नम्बर 304 युमिका गुरुङ रहेको छ, उहाँको भ्युज टिकटकमा 835 भ्युज छ भने फेसबुकमा 3.1K रहेको छ। त्यस्तै गरी कन्टेस्टेन्ट नम्बर 367 सुजिता चामलिङ रहेको छ, उहाँको 345 भ्यू छ भने टिकटकमा, फेसबुकमा चाहिँ 3.1K रहेको छ। अनि असु लिम्बू भनेको छ हैन, उहाँको चाहिँ भ्युज टिकटकमा 590 भ्यू छ भने फेसबुकमा 2.9 छ। उहाँ पनि सायद इन्डियाकै हुनुहुन्छ। उहाँको नाम अर्को अनु याक्थुम्बा रहेछ, कन्टेस्टेन्ट नम्बर 330। उहाँले इन्डियाको नम्बर पठाउनु भएको थियो। इन्डियाको नम्बरमा नहुने भएकोले नेपालमा तपाईँको कोही छ भनेको थिएँ मैले। सुरुमा चाहिँ उहाँले कोही छ भन्नुभएको थिएन, पछि उहाँले फेरि दाइ छ भनेर उहाँले नम्बर पठाउनु भएको छ। उहाँले पनि आज पुरस्कार जितेको छ। र इन्डियाबाट 3जनाले टप 20भित्र, टप 25भित्र पढ्नु भएको छ र दुईजनालाई चाहिँ पाउनु भएन बिल्कुलै, उहाँहरूको नेपालमा कोही पनि छैन, उहाँहरू पूर्ण रूपले विदेशी हुनुहुन्छ र उहाँले चाहिँ पाउनु भएको छ अनुजीले चाहिँ। त्यस्तै गरी कन्टेस्टेन्ट नम्बर 291 पवित्रा राई हुनुहुन्छ, उहाँको भ्युज 156 भ्यू छ भने फेसबुकमा 2.8K रहेको छ। त्यस्तै गरी कन्टेस्टेन्ट नम्बर 282 प्रिया लिम्बू, उहाँको भ्युज 465 भ्यू छ भने फेसबुकमा 2.5K रहेको छ। त्यस्तै गरी कन्टेस्टेन्ट नम्बर 295 प्रिन्सेस डल गुरुङ रहेको छ, उहाँको 833 भ्युज छ भने टिकटकमा, फेसबुकमा 2.4K रहेको छ। र कन्टेस्टेन्ट नम्बर 294 प्रकृति कुलुङ रहेको छ, उहाँको 248 भ्युज टिकटकमा रहेको छ भने फेसबुकमा 2.4K रहेको छ। त्यस्तै गरी कन्टेस्टेन्ट नम्बर 305 मनिषा मगर रहेको छ, उहाँको फेसबुकमा टिकटकमा 2.2 भ्युज रहेको छ, मतलब 2.2 भने 2000 माथि है उहाँको रहेको छ भने फेसबुकमा पनि 2.1K रहेको छ भने यसरी टप 25 तपाईँहरू माझ यसभन्दा अगाडि गोमा कुलुङले पनि प्रकाशित गरिसकेको छ र गोमा कुलुङले नाम मात्र तपाईँहरूको र कन्टेस्टेन्ट नम्बर मात्र भनेको थिएँ, आज चाहिँ मैले भ्युज पनि भनेको छु र तपाईँहरूले अत्याधिक सेयर गर्नुहोला। टिकटकमा भ्युज नआउनेले टिकटकको लिङ्क सेयर गर्नुहोस्, फेसबुकमा भ्युज नआउनेले फेसबुक ग्रुप पेज, साथीहरूको टाइमलाइन ट्याग। अनि अर्को कुरा, यो कम्पिटिसनमा तपाईँहरूलाई थाहा छैन होला, कम्पिटिसन जित्नका लागि, यो अनलाइन डिजिटल कम्पिटिसन जित्नका लागि चाहिँ तपाईँहरूले जहिले पनि मेन्सन गर्ने बानी गर्नुहोस्। तपाईहरुको साथीहरुको नाम तल कमेन्टमा मेन्सन जति गर्यो, तपाईले कमेन्टलाई पनि जति एक्टिभ राख्यो, सेयरलाई पनि जति एक्टिभ राख्यो, तपाई विनर भन्ने चान्सेसहरू धेरै हुन्छ। र 37 दर्शकले हेर्दै हुनुहुन्छ, सबैले सेयर गर्नुहोला। पहिला पहिला मेरो फेसबुक लाइभ बस्दा नर्मल्ली 2000 2500 लाइभमा एकचोटि आउँथे। अहिले पछिल्लोमा मैले यो जब गेम स्टार्ट गरेपछि धेरैलाई डिस्टर्ब पनि हुन्छ भनेर मैले साथीभाइ चाहिँ फिल्टर गरेको छु हैन, सरसफाइ गरेको छु 3 दिन लाएर। त्यो भएर अहिले साथीहरू एकदम न्यून छ। त्यो साथीहरू न्यून भएको कारणले पनि भ्युज कम छ। Don't worry, तपाईहरु सबैले सेयर गर्नुहोस्, काम क्वालिटीको गर्नुपर्छ हैन। अहिले हामीले जे भने पनि सानो गेमलाई ठुलो बनाएर महत्त्वको साथ बनाएका छौँ र एउटा सानो जातिको गीतलाई हामीले एउटा नेपाली गीतहरू सोसर आउनुपर्छ, बन्नुपर्छ भन्ने हेतुका साथ सङ्गीतकारज्यूहरू, एरेन्जर, सिङ्गरहरू सबैले मेहनत गर्नुभएको छ। र हाम्रो भिडियो मेकरमा निर्माण पक्षमा लाग्नुभएका टेक्निसियन हैन, हाम्रो निर्देशक हाम्रो राजेश पुमा भाइ, उहाँले पनि धेरै मेहनत गर्नुभएको छ हैन। र त्यहाँ खेल्ने मोडल एउटा म छु, लेडिज फिमेलले पनि मेहनत गरेको छ र त्यो प्रडक्ट आज तपाईहरुलाई आइरहेको छ भने केही समयपछि अब तपाईहरुलाई म रिचार्ज कार्ड लाउँदैछु। र आज एकजना चाहिँ लक्की पर्सन पर्नु भएको छ, उहाँ हुनुहुन्छ निता कुरुङमाङ, 261 कन्टेस्टेन्ट हुनुहुन्छ। उहाँलाई पनि कङ्ग्रेचुलेसन। यो चाहिँ टप 25 भित्र परेको थिएन, बट उहाँले चाहनुभयो भने उहाँ पनि अगाडि आउन सक्ने प्रबल सम्भावना देखेर मैले एक दुईजनालाई लक्कीमा राखेको थिएँ र केही व्यक्तिहरू चाहिँ कन्ट्याक्टमा आउनुभएको छैन। नेक्स्ट टाइम उहाँलाई कन्ट्याक्टमा आउनुभएको छ तर उहाँहरूले नम्बर पठाउनु भएन, समस्या त्यो छ। र हामीले पर्सनल्ली भरे रिचार्ज कार्ड लगाइदिँदा त्यति महत्त्व हुँदैन। त्यो भएकोले अब म फटाफट रिचार्ज गर्नतिर लाग्छु। रिचार्ज कार्ड लाउनु पनि समय लाग्छ, अनलाइन भए पनि। जसले रिचार्ज कार्ड पाउनुहुन्छ म नाम लिँदै रिचार्ज कार्ड लाउँछु। तपाईहरुले पायो भनेपछि त्यहाँ कमेन्टमा चाहिँ लेखिदिनुहोस् है, पाएँ मैले भनेर, ल धन्यवाद भनेर लेखिदिनु होला, पाएँ भनेर लेखिदिनु होला। 15 सेकेन्डको तपाईँले टिकटक बनाउँदै गर्दा तपाईँलाई अहिले प्रोत्साहन स्वरूप रु 100 को रिचार्ज कार्ड लाउँदैछौँ। र यसभन्दा अगाडि हामीले करिब 20 जनालाई दिइसकेका छौँ। 6 जनालाई चाहिँ भ्युवर्सको आधारमै दिएका थियौँ भने 15 जनालाई चाहिँ लकी ड्र मार्फत दिएका थियौँ भने आज 20 गरेपछि हामीले 500वटा भिडियोमा 45 जनालाई सम्मान गरिसक्यौँ। एउटा सानो एउटा गीतले यति सानै भए पनि एकदम ऊर्जाशील तरिकाले तपाईँलाई प्राइज वितरण गर्न पाउँदा हामी सबै खुसी छौँ भन्दै म केही समयको लागि डाक्टर सरलाई छोड्दै म तपाईँहरूलाई रिचार्ज कार्ड गर्न चाहन्छु।
एकदमै।
उहाँलाई रोक्दै म उ गर्न चाहन्छु। सुरुमा म रेजु राई 466लाई अब रिचार्ज कार्ड लाउँदैछु। तपाईँले पायो भनेपछि त्यहाँ लेखिदिनु होला, तपाईँको म्यासेजमा घन्टी बज्ने बित्तिकै। र त्यसपछि हामी अन्त्य अन्त्यमा तपाईँहरूको कमेन्ट पनि पढ्दै जानेछौँ, सम्भव भयो भने, सम्भव भएन भने माफ गर्नुहोला भन्दै म रिचार्जको लागि जाँदैछु। त्योभन्दा अगाडि तपाईँको रेजु राई 466 उहाँले एनसेलको नम्बर पठाउनु भएको छ। म नम्बर चाहिँ भन्दिनँ तपाईँहरूलाई, गोप्य रहन्छ पर्सनल नम्बर। ल हजुरले केही भन्दै जानुहोला, म रिचार्ज गर्दै जानेछु।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। यति धेरै एउटा कुलुङ गीतको लागि सहभागी भएर हैन हौसला ऊर्जा दिनुभएकोमा हाम्रो टङ्क कुलुङजीलाई त झन् म पहिलेदेखि नै आभारी छु। उहाँले यस्तो राम्रो कार्य गरिराख्नु भएको छ, राम्रो काम गरिराख्नु भएको छ आफ्नो कुलुङ समुदायको लागि। हामीले पनि सङ्गीत गर्नु पाउनु हैन, गीत बनाउनु पाउनु, त्यो समाजलाई नजिकबाट चिन्नु पनि हो, त्यो समाजको परिस्थिति परिवेश बुझ्नु पनि हो। भलै यो गीतमा एउटा रोमान्टिकपना छ, एउटा माया प्रेमको कुरा छ, र पनि भाषाको तर्फबाट, भाषाको दृष्टिकोणबाट हेर्दाखेरि धेरै कुराहरू बुझिँदो रहेछ भन्ने लाग्छ। यहाँहरूले पनि कोसिस गर्दै जानुहोस्, अब टिकटक राम्रो राम्रो बनाउँदै जानुहोस्, उहाँले भनिसक्नु भएको छ, सेयर गर्दै जानुहोस्। अहिले चाहिँ अब मिडिया भनेकै यो फेसबुकमा छ होइन, अब कहिलेसम्म चल्छ, अब सायद बन्द नहोला, बन्द भएन भने तपाईँ हाम्रो भेटघाट देखादेख यसरी हुन्छ। पहिले अब टेलिभिजन, रेडियो, एफएमहरू नै पर्खिनु पर्थ्यो। अहिले अब धेरै सजिलो छ, हाम्रो हात हातमा छ, टेलिभिजन पनि छ, रेडियोहरू पनि छ। उतातिर पनि हामी अब आफ्नो आफ्नो त्यो अनुकूलतामा जाने गर्ने गरिराखेको छ। तर सबैभन्दा सजिलो चाहिँ आम दर्शक, श्रोता, चिनेको साथीभाइहरूसँग नजिक हुने माध्यम चाहिँ यही फेसबुक भएको हुनाले यहाँहरूलाई यहाँ म पनि आज उपस्थित भएर तपाईँहरूको अगाडि प्रस्तुत हुन पाएँ, साह्रै खुसी लागेको छ। अघि पनि मैले भनिसकेँ, हामी प्रयत्न गर्दै जानेछौँ, कोसिस गर्दै जानेछौँ, अरू गीतहरू पनि राम्रो राम्रो गीतहरू ल्याउने कोसिस गर्नेछौँ। तपाईँहरूको यस्तै हौसला, सहानुभूति चाहिन्छ भन्ने लाग्छ हामीलाई। अरू के भन्ने होला मैले?
ओके, रेजु राई हेर्दै हुनुहुन्छ भने रिचार्ज पायो भनेर लेखिदिनु होला। हामी एकछिनमा कमेन्ट पनि चेकआउट गर्नेछौँ। अनि जोइना नेमाङ 355 उहाँलाई पनि गइसकेको छ। तमन्ना बन्तावा 402लाई पनि गइसकेको छ। र अब पालो रहेको छ, अब यहाँ म मेलैले लाउँदै जानेछु। यसो गरौँ न त, तपाईँले कमेन्ट पनि पढिदिँदै गरिदिनु, म रिचार्ज गर्दै त्यो गर्दा हाम्रो इन्टरेक्सन पनि हुने भयो उहाँहरूसँग।
अच्छा, म हेर्छु है त, मेरो फेसबुकबाट पनि हेर्छु म।
हजुर, इन्टरेक्सन बोथ हुँदै जाने भयो।
हजुर,
मैले 3जनालाई लगाइसकेँ है मित्रहरू। 466 कन्टेस्टेन्ट, 355, 402।
ए
अब म 238लाई लाउन गइरहेको छु। म बट्टाबट लाउनेछु। तपाईँहरूको कमेन्ट हाम्रो सरले पढिदिनुहुन्छ, तपाईँहरूसँग इन्टरेक्सन गर्नुहुनेछ। गीतहरू तपाईँलाई मन पर्यो भने त्यहाँ लेखिदिनु होला, मन परेन भने पनि लेखिदिनु होला।
खै त मेरो फेसबुक त खुल्नु मानेन,
6 7 8 9 10। हजुर,
खुल्छ होला, यहाँ मेरो कमेन्टतिर छ कि।
होइन, यसमा हेर्नु पऱ्यो।
ए
यहाँबाट यहाँ टाइप गरेर नाम टाइप गरेर 040।
के भने आफ्नोमा जाने हो।
हजुर, होइन, मेरो नाम टाइप गर्नु पऱ्यो।
यो युगको भए पनि म फेरि अलिक पछि छु यो टेक्नोलोजीमा।
यो भयो होइन, यस्तो हो। अनि यहाँ पढिदिँदै जानु न है।
हुन्छ, ल गोमाजीले लेख्नुभएछ, किराँती सरलाई पनि सेवा के भनेर।
98040
हस्, मेरो पनि धेरै धेरै सेवा, नमस्कार।
225 2 4 5 6 7।
बब्बाल बब्बाल बब्बाल। हाम्रो गायक तथा सङ्गीतकार कन्काइस राईजीले भन्नुभएछ, एकदम बबाल यहाँनिर बबाल चल्दैछ फेसबुक मार्फत। तपाईँलाई धेरै धेरै धन्यवाद। पारुहाङ राईजीले सेवा के बुबु ची हायाम गाली चाइची भनेर लेख्नुभएछ, अत्यन्तै राम्रो छ भनेर चाहिँ भन्नुभएछ, साह्रै खुसी लाग्यो।
एकदम राम्रो छ भनेको।
तपाईँहरूले प्रोत्साहन दिनुभएको छ। हाम्रो कुलुङ भाषालाई तपाईँहरूले जोगाउनु खेल्नुभएको भूमिकालाई सम्पूर्ण कुलुङ समुदाय सदैव आभारी रहन्छ, बधाई छ हजुरहरूलाई भनेर चाहिँ प्रेम कुलुङले चाहिँ लेख्नुभएछ। यहाँलाई धेरै धेरै धन्यवाद। हजुर आफै कुलुङ भाषी भएको हुनाले यहाँले झनै माया गर्नुहुन्छ भन्ने अब हामीलाई नलाग्ने कुरा हुँदै भएन। अब म चामलिङ भाषी अघि पनि भने एकदम मलाई कुलुङ भाषा प्यारो लाग्छ, प्रिय लाग्छ। यो चाहिँ हाम्रो पुर्खाहरूले, अग्रजहरूले होइन निर्माण गरेर गएको सम्पत्ति हो। यसलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ। So glad you're enjoying this, share this live video with friends so they can watch too भनेर चाहिँ के हो यो चाहिँ फेसबुकबाट आएको कि क्या सेयर गरेको?
हजुर, त्यो चाहिँ फेसबुकबाट हो।
ए यो म अलिक प्रक्रिया बुझ्दिनँ।
पुष्पा रुम्दालीले सेवा है दाई हजुरलाई भनेर चाहिँ भन्नुभएको छ। हाम्रो तर्फबाट पनि धेरै धेरै सेवा नमस्कार भन्न चाहन्छौँ। साङ्गीतिक अभिवादन पनि हाम्रो देव किराँत पूर्वाछा पनि हेरिराख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। ल, प्रतिक्रिया दिनुभएकोमा अत्यन्तै आभार व्यक्त गर्न चाहन्छौँ हामीले।
768
यहाँहरू सबैको यो अवस्था, यो स्थितिमा शुभ रहोस्। अलिक खराब दिनहरू चलिरहेको छ अहिले सबैको, एकदम सेफ रहनुहोला। हिँड्दा डुल्दा स्वास्थ्य नै मान्छेको चाहिँ सम्पत्ति रहेछ। स्वास्थ्य रहियो भने सबै कुरा गर्न सकिने, भनौँ न परिवेश परिस्थितिले अहिले सबैलाई बेहाल बनाएको छ। तैपनि नमरी बाँचे भोलि धेरै कुराहरू गर्दै जानु छ, गर्दै जानुपर्छ। जोइन नेम्बाङज्यूले सेवारो सर भनेर लेख्नुभएछ। धेरै धेरै सेवारो नमस्कार भन्न चाहन्छौँ। तोयाजित राईजीले लेख्नुभएछ, वाह लु कुलुङ भाषा त सिक्नु मन लागेर आएको छ कि,
8 9 10।
तर यो थी खाने बानी पो सुधार्नु सकिनु लागेन र पो यो भाषाको बारेमा सिकौँ त कति नेपाली भाषा मात्र बोल्नु आम्बो भनेर चाहिँ लेख्नु भएछ। यो थी खाने बानी भनेको चाहिँ के हो होला?
थाहा भएन।
ल, यहाँलाई प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। तपाईँको शुभ रहोस् हरेक दिन हरेक पल।
9 0 9 8 0
जोइन नेम्बाङले सर खोइ त मलाई चाहिँ रिचार्जमा फोर्थ भएको भनेर होइन पठाइदिँदै हुनुहुन्छ।
8जना सक्यो भन्नु न।
8जनाको चाहिँ हालिदिनु भयो, सकियो अरे।
सकिसक्यो।
अनि तपाईँको सायद आउँदैछ होला है, ए आइसक्यो होला, हेर्नुहोस् ल, चेक गर्नुहोस् है।
4 5 आइसक्यो उहाँको।
अनि उहाँले त यहाँनिर पाएँ भनेर पनि कमेन्ट लेखिदिनुहोस् भनेर भन्नुभएको छ है।
4 5 0 9 8 0 3 8 0 3 5
के अबिगले मामा के नाम लेख्नुभयो, अप्ठ्यारो। हजुर हस्, हजुरहरू पनि स्टे सेफ हजुर। ल है, यस्तै छ स्थिति, एकदम सेफ रहनुहोला। स्वास्थ्य रह्यो भने भोलि हाकेको ताकेको चाहेको कुराहरू, सपनाहरू, कल्पनाहरू पुरा गर्दै जानुपर्छ। चामलिङ हरे is watching भनेर चाहिरहेको छ, धेरैले हेर्दै हुनुहुन्छ।
6 5 9 8 0 5 6 4 9 6 5
अहिले 38 जनाले हेर्दै हुनुहुन्छ हामीलाई, धेरै खुसी लाग्यो। यहाँहरूले अब गीत सङ्गीतलाई अब मन नपराउने को हुन्छ र, तैमाथि अहिले अब कुलुङ भाषा अहिले जुन आफ्नो अब भाषा भाषीको चाहिँ प्रयत्न जगेर्ना गर्ने प्रयत्न जुन चलिरहेको छ, यहाँहरूले सपोर्ट गर्नुभएको छ, त्यसमा झन् साह्रो अब खुसी व्यक्त नगर्ने कुरै भएन हामीले।
6
ल यहाँहरूले हेर्दै हुनुहुन्छ, पाउनेले रिचार्ज कार्ड पनि पाउँदै हुनुहुन्छ। अझै ठुलो पुरस्कार पाउनु बाँकी होला यहाँहरूले। भ्युज चाहिँ बढाउनु पर्ने रहेछ है, यहाँ भ्युज चाहिँ बढाउँदै जानु होला, सेयर गर्नु नगर्नु पर्ने रहेछ।
1 1 0
जति सेयर गर्यो त्यति चाहिँ अब आफ्नो भ्युज बढ्ने रहेछ।
2 4 6 7 8 9
खुसी लाग्यो। कति 35,000, सबैभन्दा धेरै 35,000 रहेछ होइन, 35,000 क्रसले चाहिँ एकजनाको त्यति हेर्नु भनेको एउटा यो टिकटक हेर्नु भनेको एकदम धेरै राम्रो कुरा हो।
हजुर। 2 3 4 5 6 7 8 9 10
लाखौँ लाख बनाउँदै जानु होला।
5 2 2 4।
राजु राईले लेख्नु भएको छ, धेरै धेरै धन्यवाद दादा हजुरलाई, मैले रिचार्ज पाएँ, अझै पनि केही प्रगति गर्नेछु सकेसम्म।
सेयर धेरै गरौँ। 1 2 3 4 5 6 7 8 9 10
खेलो पिसेवा भनेर चाहिँ भन्नुभएको छ। हाम्रो तर्फबाट पनि एकदम सेवा सेमुना भन्न चाहन्छौँ।
5 6 7 8 9 10।
यहाँलाई बधाई छ, अझै अझै चाहिँ भ्युअर्स बढाउनु होला। युमी गुरुङले लेख्नु भएको छ, अङ्कल त बोल्नु भएको साह्रै रमाइलो लाग्यो मलाई त, म पनि रिचार्ज कुरिरहेको है अङ्कल भनेर चाहिँ भन्नुभएछ। यहाँ चाहिँ लगाइदिँदै हुनुहुन्छ है,
सेयर गर्दै गर्नु, लाइभ भनौँ न यो लाइभलाई।
सेयर गर्दै गर्नु यो लाइभलाई पनि भनेर चाहिँ भन्दै हुनुहुन्छ है हाम्रो प्रड्युसरज्यूले पनि। पारुहाङ राईज्यूले लेख्नुहुन्छ, मेरो घर चाहिँ सोलुखुम्बु जिल्ला सोताङ गाउँपालिका वडा नम्बर 4, हाल मलेसियाबाट हेर्दैछु र सम्पूर्ण चिरपरिचित फेसबुक साथीहरूलाई धेरैभन्दा धेरै सम्झना अनि मिठो माया भन्न चाहन्छु भनेर चाहिँ लेख्नु भएको छ। उहाँ चाहिँ हुनुहुँदो रहेछ सोताङको। म पनि सोताङतिर गएको छु यो मुन्दुम सङ्गीतको सिलसिलामा सोताङको हुलु भन्ने ठाउँमा पुगेको छु। त्यहाँनिर धामीको घरमा एक रात फर्लङ्गै बिताएको छौँ। अनि त्यहाँका बुढापाका त्यहाँको पुर्खाहरूसँग धेरै भलाकुसारी गरेर बसेको छौँ। त्यहाँको मलाई याद छ, सम्झना छ र हामीले त्यहाँबाट धेरै कुराहरू लिएर आएको छौँ। अब बिस्तारै बिस्तारै अब बनाउँदैछौँ, निर्माण गर्दैछौँ, बिस्तारै तपाईँहरू सामु हामी ल्याउने कोसिस गर्नेछौँ। जोयना नेम्बाङ ल्या सर, मैले त तपाईँलाई पहिलाको नम्बर दिएछु, मेरोमा हालिदिइसक्नुभयो भनेर लेख्नु। ल बर्बाद भएछ, पुरानो नम्बर दिनुभएको थियो अरे, हालिदिनु भयो होला।
9 5 7 लगाइदिइसक्यो।
ल हालिदिइसक्नुभयो अरे है, पुरानो नम्बर परेछ।
9 8 2 4 7 5 9 5 6
ल अब फेरि तपाईँहरू समन्वय गर्नुहोला। प्रेमा वाम्बुलेराले लेख्नुभयो बहिनी, ल सेवा नमस्कार है, मलाई पनि रिचार्ज गरिदिनुहोस् है भनेर भन्नुभएको छ।
9 8 4 7 5 9 5 6 9 8 4 7 5 9 5 6 9 8 0
ल तपाईँलाई पनि मेरो तर्फबाट रिचार्ज है, उहाँ युकेमा हुनुहुन्छ, मेरो बहिनी हो उहाँ।
7 5 9 5
राजु राईले लेख्नुहुन्छ, दादा म राजु होइन रेजु। ए ओहो, म त रेजु हो, रेजु ल है, एकदम सरी, मैले त राजु भनेर भनेछु। रेजुजीलाई मैले मेरो सच्याएँ भनाइ।
6।
ल विष्णु लिम्बू खजुमजीले लेख्नुभएको छ, सेवा सेमुना सर भनेर भन्नुभएको छ। ल हाम्रो तर्फबाट पनि सेवा सेमुना यहाँलाई सेवारो भन्न चाहन्छौँ है। फेसबुकमा हामी यसो देखादेख भइ नै रहन्छौँ, साह्रै खुसी लाग्छ। धेरै धेरै साथीभाइहरूसँग प्रत्यक्ष भेटघाट हुँदैन र पनि यहाँनिर अप्रत्यक्ष हामी भेटाघाटा, अब बोलचाल कसले के के गर्यो के के लेख्यो भन्ने कुराहरू चलिरहेको हुन्छ।
एकछिन भयो।
ल तपाईँ बोल्नुहोस् त।
ओके, सपना गुरुङजी, तपाईँको नम्बर एकचोटि मेसेन्जरमा पठाइदिनुहोस् न है। यहाँ तपाईँको नम्बर 9वटामा त मैले टिपेछु कि, तपाईँको नम्बर यो म्यासेजमा मैले पठाइदिनु न है। या मैले गिभ मी your number भनेर पठाएको छु, एकचोटि नम्बर पठाइदिनु न है। तपाईँको नम्बर यहाँ मैले मिस्टेक टिपेछु।
सपना गुरुङले लेख्नु भएको छ, म चाहिँ सुरुदेखि नै हेरिरहेको छु, रमाइलो पनि भइरहेको छ, प्लस रिचार्जको प्रतीक्षामा पनि छु भनेर चाहिँ भन्नुभएको छ।
ओके, नम्बर आइसक्यो, तपाईँले पाउनुभयो।
ल बधाई छ, रिचार्ज पठाइदिनु लाग्दै हुनुहुन्छ, नम्बर तर पुगेन छ, एकचोटि फेरि पठाइदिनुहोस् भनेर चाहिँ अनुरोध गर्दै हुनुहुन्छ हाम्रो प्रड्युसर मोडलज्यूले। जोयन नेम्बाङजीले ओके thanks you sir भनेर, thank you sir भनेर चाहिँ लेख्नु भएको छ। नमस्कार गुरुज्यूहरूमा मिठो सङ्गीत सहित लाइभ देख्दा खुसी लाग्यो भनेर चाहिँ राधा केसीले चाहिँ भन्नुभएको छ। राधा एकदम धन्यवाद।
भन्न चाहन्छु म पनि। हाम्रो प्रेमा वाम्बुले इराले दाई नमस्ते भनेर चाहिँ भन्दै हुनुहुन्छ। एकदम धेरै धेरै नमस्ते। कस्तो रमाइलो लाग्यो। म लाइभमा चाहिँ यहाँ के अरे गीत गाउँदाखेरि 2-3 मिनटको लाइभमा चाहिँ बसेको, आज लामो लाइभमा बस्दाखेरि कस्तो खुसी लाग्यो। धेरैजनासँग भेट हुने रहेछ। हाम्रो इम्माले पनि हेर्दै हुनुहुन्छ, ल बधाई छ है, धन्यवाद पनि हेरिदिनु भएकोमा। हाम्रो सुरेश गुरुङले पनि हेर्दै हुनुहुन्छ। निता कुरुङबाङले सेवा दुवै दाजुहरूलाई भन्दै सेवा सेवारो निताजीलाई है। यो अवस्थामा एकदम सेफ रहनु होला। इमा राई लामाले के हो यस्तो दाजु, मलाई त बुझ्न पो सकिनँ, माफी चाहन्छु है सोधेकोमा भनेर चाहिँ भन्दै हुनुहुन्छ। हाम्रो यो टिकटक एउटा कुलुङ गीतको टिकटक चाहिँ अब एउटा प्रतियोगिता जस्तो बनाउनु भएको थियो यहाँ टङ्कराज कुलुङजीले। अनि हौ त्यसको चाहिँ आज प्रोत्साहन स्वरूप टप 25लाई चाहिँ पुरस्कार जस्तो रिचार्ज हालिदिँदै हुनुहुन्छ।
प्रोत्साहन स्वरूप 25।
अनि म सङ्गीतकारको तर्फबाट पनि उहाँलाई साथ दिनको लागि यहाँ बसिरहेको छु, आइरहेको छु। बरु त्यो कुलुङ गीत चाहिँ सुनेर इमाजीले त्यहाँनिर चाहिँ मलाई कमेन्ट गर्ने है, कस्तो रहेछ त्यो कुलुङ गीत, कस्तो बनाएको रहेछौँ। सपना गुरुङ thank you sir भनेर चाहिँ भन्नुभएको छ। उहाँलाई सायद पुग्यो रिचार्ज। दादा भिडियो हेरेँ खुसी लाग्यो भनेर सीता कोइराला बहिनीले भन्नुभएको छ। ल धन्यवाद बहिनी। सुजाता चामलिङ राईले thank you so much दाई, मलाई रिचार्ज पाएँ, मैले रिचार्ज पाइसकेसम्म अझै सेयर र भ्युज बढाउने कोसिस गर्नेछु भनेर चाहिँ भन्नुभएछ सुजाता चामलिङ। ल धन्यवाद है तपाईँलाई, तपाईँको कला पनि त्यहाँनिर देखिन्छ, तपाईँलाई अरूले पनि एउटा चिन्नुहुन्छ, राम्रो बनाउनु भएको छ, अझै सेयर गर्नुहुन्छ, धन्यवाद। मलाई लाग्छ हाम्रो किराँत जातिहरू गीत सङ्गीतबाट र इतिहासबाट पनि धेरै पछाडि छ। त्यसैले गर्दाखेरि गीत सङ्गीत सँगसँगै इतिहासहरू पनि जोड्नुपर्ने स्थिति देख्छु। तर मेरो व्यक्तिगत धारणा मात्र हो, धारणा मात्र, कसैलाई यसको विषयमा चासो हुन पनि सक्छ, कसैलाई नहुन पनि सक्छ भन्नुभएको छ। एकदम सही हो। गीत सङ्गीत चाहिँ आम मान्छेहरूलाई होइन, आम समुदायमा सहज किसिमले पुग्ने माध्यम हो। यो माध्यमलाई चाहिँ अब यहाँले भने जस्तै ठुल्ठुलो राइटरहरू, ठुल्ठुलो लेखकहरू, ठुल्ठुलो अनुसन्धाताहरूसँग चाहिँ जोडेर हामीले एउटा इतिहास निर्माण गर्नुपर्छ, हाम्रो एउटा काव्य तयार गर्नुपर्छ। यहाँले भनेको सही हो। पारुहाङजीले चाहिँ यसरी हामीलाई चाहिँ सल्लाह दिनुभएको छ। हामी कोसिस पनि गरिरहेका छौँ। मुन्दुमको तर्फ, मुन्दुम एउटा अनुसन्धान हामीले चलाइ नै रहेको छौँ। जस्तो म भोगिराज चामलिङजी उहाँ हुनुहुन्छ, उहाँले चाहिँ मुन्दुमको दुई तिनवटा किताबहरू प्रकाशित गरिसक्नु भएको छ। त्यसलाई चाहिँ सङ्गीतको माध्यमबाट मैले पनि जोड्ने कोसिस गरिरहेको छु। अब यहाँहरूले पनि कोसिस गर्नुहोस् आफ्नो तर्फबाट, जे जे बुढापाकाहरूले होइन, अब हाम्रो पुर्खाहरूले भनेका थिए ती कुराहरूलाई माइन्डमा उन्ने कुरा त भयो, किताबमा यानि कपीमा पनि नोटको रूपमा चाहिँ अब तयार गर्दै चाहिँ जानुपर्ने रहेछ। बुढापाका जति ढल्दै मर्दै जान्छन् उति नै अब हाम्रो सम्पत्ति चाहिँ हराउँदै होइन, अब लोपोन्मुख छन्। त्यसले गर्दा पनि हामीले जो जो बुढाहरूले जे जे भनेका छन् ती कुराहरू चाहिँ कपीमा पनि लेख्दै जानुपर्छ। यहाँले भनेको सही हो। सेवारो भन्नुभएको छ अनु याक्थुम्बालले, सेवारो हाम्रो तर्फबाट पनि अनुजीलाई। के अभिज्ञाले मोमा लेख्नु भएको छ, अलिक अप्ठ्यारो मलाई लाग्यो। मिठो बोली हजुरको अनि फेस पनि हँसिलो, धन्यवाद। हामी दुवैजना, हाम्रो मोडलजी त त्यतिकै ह्यान्डसम पनि हुनुहुन्छ, हँसिलो पनि हुनुहुन्छ, धेरै राम्रो पनि बोल्नुहुन्छ।
हो,
म पनि कोसिस गर्छु यसो हाँस्ने होइन, हँसिलो हुने। अब यो कोरोनाको बिचमा पीडा त छ नि होइन, तैपनि पीडा लुकाएर हाँस्नु परेको छ। एउटा नारायण गोपालले गाउनुभएको गीत जस्तै मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, यस्तै छ। धन्यवाद यहाँलाई। सृष्टि चामलिङले लेख्नुहुन्छ नमस्ते अङ्कलहरूमा भनेर चाहिँ, ल नमस्ते सृष्टिलाई। सेवा एकदम सेफ रहनु होला अहिले। खगेन्द्र कुलुङ हुनुहुन्छ, अति राम्रो काम त भाइ भनेर भन्नुहोस्। ल धन्यवाद यहाँलाई। हामीले कोसिस गरिरहेको छौँ अहिले। अब त्यो त्यति ठुलो त होइन, तैपनि सानो पनि अब एउटा अगाडि बढ्ने माध्यम हो। यसलाई सानो पनि नभनौँ, त्यति ठुलो पनि नभनौँ, तर तपाईँ हामीले प्रयत्न गर्दै जानुपर्छ। यो चाहिँ एउटा सानो इँटा हो, इँटा चाहिँ जोड्दै जोड्दै जाँदाखेरि ठुलो पर्खाल बन्छ। यहाँलाई धन्यवाद। रेजु राईले लेख्नु, दाजुको कोङाङ सङ्खुवा सभा पिक बोम्सा खिउचोयो ओ लाइभ यातना चास भान्ची ल दाजु भनेर भन्नुभएको छ। अनि नमस्ते भनेर चाहिँ उहाँले चाहिँ रियाक्ट गर्नुभएको छ हाम्रो तर्फबाट। धन्यवाद यहाँलाई, नमस्ते भनेर भन्नुहुन्छ।
कमेन्ट सकियो।
धेरै आएको छ यहाँनिर चाहिँ। राज आलेजीले वाचिङ गरिराख्नु, हाम्रो राजु आङदेम्बेले चाहिँ हङकङबाट हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु यहाँबाट।
ओके, हामी कमेन्टलाई कन्टिन्यू दिँदै जानेछौँ, तर यसभन्दा अगाडि हाम्रो सरले एकछिन कष्ट गर्दै गर्नु पर्यो।
हुन्छ, के गर्नु पर्यो
यता होइन, त्यसमा ओके, सबैलाई रिचार्ज कार्ड गरिसकियो।
सेयर गर्दै जाने।
जम्मा आज हामीले 36 जनालाई रिचार्ज कार्ड प्रोभाइड गरियो र 36 जनालाई रिचार्ज कार्ड प्रोभाइड गर्दै गर्दा एकजना लक्कीमा पर्नु भएको छ, खास दुईजना पर्नु भएको थियो, सबिना राई पनि पर्नु भएको थियो, उहाँले नम्बर पठाउनु भएको छैन। नेक्स्ट लाइभमा हामी उहाँलाई प्रोभाइड गर्नेछौँ। र आजको विनरहरू हुनुहुन्छ रेजु राई, म कन्टेस्टेन्ट मात्र भन्छु है त। Contestant number 466, contestant number 355, त्यसपछि contestant number 402, contestant number 238, contestant number 125, contestant number 32, contestant number 228, contestant number 396, contestant number 330, contestant number 105, contestant number 309, contestant number 367, 367, अनि कन्टेस्टेन्ट नम्बर 367, त्यस्तै गरी contestant number 295, contestant number 333, contestant number 177, contestant number 273। हो, यो 177 र 273ले चाहिँ पाउनु भएन, उहाँहरू चाहिँ इन्डिया मणिपुरको र एकजना चाहिँ सिक्किमको हुनुहुन्छ। र त्यस्तै गरी रेखा लिम्बू हाम्रो नायिका हुनुहुन्छ, आदिवासीको प्रतिनिधित्व गर्ने 383। त्यस्तै गरी मिरा राई अल्टादावीका हाम्रो राष्ट्रको शान हुनुहुन्छ खेलाडी 112, र त्यस्तै गरी 295, र त्यस्तै गरी कन्टेस्टेन्ट नम्बर 24 र कन्टेस्टेन्ट नम्बर 261। र यहाँ दुईजनाको कन्टेस्टेन्ट नम्बर लेखिएको रहेनछ, म यहाँ रिभिजन गर्न चाहन्छु। सबैलाई मैले रिचार्ज कार्ड पठाइसकेँ, सबैलाई पठाइसकेँ है त रिचार्ज कार्ड। अब म प्रतिक्रिया लिन्छु। यहाँ कन्टेस्टेन्टबाट पनि केही व्यक्तिहरूलाई म फोन लाइभ गर्दैछु। यो गीत कस्तो लाग्यो प्रतिक्रिया?
के अरे युमी गुरुङले चाहिँ अङ्कल मेरोमा आएन त भनेर भन्दै हुनुहुन्छ।
उहाँको युमीलाई पठाइसकेँ।
अनि एकजनाको चाहिँ के अरे पुरानो नम्बर दिनुभएको रहेछ अरे, त्यो पुरानो नम्बरमा गयो होला भनेर भन्दै हुनुहुन्छ।
युमीको नम्बर जे पठाएको थियो त्यो छ, म अहिले स्क्रिनसट गरेर पनि तपाईँलाई पठाउँछु प्रमाणको लागि, होइन? त्यसमा तपाईँले जस्तो नम्बर पठाउनु भएको थियो त्यो अनुसार मैले यहाँ स्क्रिनसट स्टेटमेन्ट पनि पठाउन सक्छु तपाईँलाई। मैले पठाइसकेको छु गुरुङजीलाई।
यहाँ दुईजना कन्टेस्टेन्टको यहाँ नाम के अरे नम्बर चाहिँ मैले यहाँ लेखेको रहेनछ, म यहाँ हेर्न चाहन्छु।
र कसैरे राईले पनि हेर्दै हुनुहुन्छ ब्रुनाईबाट, गङ्गा राईले पनि हेर्दै हुनुहुन्छ सायद गाईघाटबाट, चामलिङ राणा आमा मनिकाले हेर्दै हुनुहुन्छ मेरो बहिनीले, सायद उहाँ कहाँ अरे लेबनान या कहाँबाट, गङ्गा चामलिङले पनि हेर्दै हुनुहुन्छ, वाच गरिराख्नु भएको छ। धन्यवाद यहाँहरूलाई, बडो रमाइलो हुँदो रहेछ यो लाइभ। खुसी लाग्यो यहाँहरूसँग प्रत्यक्ष भेटघाट जस्तै लागिरहेको छ मलाई।
अनि दुईजना कन्टेस्टेन्ट रहेको छ 228 र 465। उहाँहरू दुवैजना लिम्बू हुनुहुन्छ, सीता लिम्बू र सीता लिम्बू, त्यसपछि तपाईँको संयोमा विनेम लिम्बू हुनुहुन्छ। दुवै विनेमको यहाँ कन्टेस्टेन्ट नम्बर छुट्या रहेछ, उहाँहरू दुईजनै विनर हुनुहुन्छ।
युमीले आएको छैन भनेर भन्दै हुनुहुन्छ है।
ओके, तपाईँको नम्बर अहिले मेसेन्जरमा उ गरेर म तपाईँलाई स्क्रिनसट पठाउँछु। कन्टेस्टेन्ट नम्बर एकचोटि पठाउनु भन्नु त उहाँको। युमी।
युमीको कन्टेस्टेड नम्बर पठाइदिनुहोस् भनेर चाहिँ भन्दै हुनुहुन्छ उहाँले, पठाइदिनुहोस् त युमीजी। कति रमाइलो भयो।
ओके, सबैलाई धन्यवाद टप 25लाई। र लकीमा आज हुनुहुन्छ निता क्याङबाङ, क्याङबाङ भनेर रहेको छ नाम। Yumi Gurung contestant number please. यहाँ मैले पठाएकोमा सबैमा ठिक लागेको छु होइन। ओके, अब तपाईँहरूको लाइभमा हामी प्रतिक्रिया लिनेछौँ र कन्टेस्टेन्ट पनि हुनुहुन्छ र हाम्रो एकदम अल्टा दावेका मिरा राई सबैले चिन्नुहुन्छ होला। सबैसँग हामी उ गर्नेछौँ। प्लिज एकचोटि सबैले सेयर गरिदिनु न है हाम्रो लाइभ, अनि म प्रतिक्रिया लिन थाल्छु। हाम्रो टिकटकमा चर्चित मान्छेहरू पनि छन् के, त्यही भएको कारणले उहाँहरूलाई चाहिँ म डाइरेक्ट फोन गरेर प्रतिक्रिया गर्नेछु होइन। उहाँहरूको ओपिनियनहरू हामी हेर्नेछौँ, सुन्नेछौँ भन्न चाहन्छु। अनि युमी गुरुङले कन्टेस्टेन्ट नम्बर एकचोटि पठाइदिनु त, यहाँ अहिले तत्काल चेक गरौँ। युमी गुरुङले एकचोटि 304, युमी 304,
304। सिया चन्द्र चामलिङले हेलो सर भन्दै हुनुहुन्छ। हेलो, यहाँलाई नमस्कार। सेवा सेमुना नाकीहोले युकेबाट हेर्दैछ, उसलाई एकदम सेफ रहेर चाहिँ उता युकेतिर बस्नु भनेर मैले भन्न चाहेँ यहाँ।
युमिका।
रेजु।
Okay, contestant number 466, contestant number 355 यो भइसकेको छ। Contestant number 402, contestant number 238लाई भइसकेको छ। कन्टेस्टेन्ट नम्बर 125लाई, कन्टेस्टेन्ट 32लाई भइसकेको छ। कन्टेस्टेन्ट 228लाई भइसकेको छ। त्यस्तै कन्टेस्टेन्ट नम्बर 39 छ। कन्टेस्टेन्ट नम्बर 330लाई भइसकेको छ। कन्टेस्टेन्ट नम्बर 105लाई भइसकेको छ। कन्टेस्टेन्ट नम्बर 309लाई भइसकेको छ। कन्टेस्टेन्ट नम्बर 465लाई भइसकेको छ। कन्टेस्टेन्ट नम्बर 367 भइसकेको छ। कन्टेस्टेन्ट नम्बर 295लाई भइसकेको छ। कन्टेस्टेन्ट नम्बर 333 भइसकेको छ। कन्टेस्टेन्ट नम्बर 177 इन्डियामा हुनुहुन्छ, उहाँलाई भएको छैन, उहाँलाई म पर्सनल्ली कुरा गरौँला। त्यस्तै गरी रोमी रानी यो मणिपुर इन्डियाको सुन्दरी हुनुहुन्छ, 23273, उहाँलाई पनि आज पाउनु भएन, उहाँहरू इन्डिया भएकोले। त्यस्तै रेखा लिम्बू हाम्रो नायिका हुनुहुन्छ 383। त्यस्तै हाम्रो अल्टा दायिका हाम्रो नेपालको शान हुनुहुन्छ 112, उहाँले पाइसक्नु भएको छ। प्रिन्सेस डल गुरुङ 295ले पाइसकेको छ। सनिसा राई 24ले पनि पाइसक्नु भएको छ। निता काङबाङ उहाँ लक्कीमा हुनुहुन्छ 261। युमीको कति हो?
युमीको नितु गुरुङकोबाट पठाएको छ अङ्कल नम्बर भनेर भन्दै हुनुहुन्छ।
नितु गुरुङ मेसेन्जरमा एकचोटि हाई भनिदिनुहोस् त। युमीजी म्यासेजमा तपाईँले नम्बर पठाएकोमा एकचोटि हाई भनेर पठाइदिनु त।
तपाईँको यहाँ छुटेकै रहेछ। एकचोटि कन्टेस्टेन्ट नम्बर टिपौँ।
कन्टेस्टेन्ट नम्बर उहाँको 304,
यो
304।
युमीजी तपाईँको एकचोटि त्यो जुन नम्बर पठाएको मेसेन्जरबाट हाई भनेर पठाइदिनु होला। 53 जना हुनुहुँदो रहेछ, सबैले एकचोटि सेयर गरिदिनु होला प्लिज। तपाईँलाई हात जोडेर भन्न चाहन्छु, सबैले एकचोटि सेयर गरौँ। सेयर गर्दा हामी मर्दैनौँ होइन, र तपाईँको फेसबुक केही हुँदैन।
चामलिङ सिआर चन्द्रजीलाई पनि धेरै धेरै सेवा नमस्कार छ है।
हाम्रो
भूपराज राई उहाँले पनि एउटा रियाक्ट गर्नु, नमस्कार यहाँलाई। नाकी होले कङ्ग्रेचुलेसन्स टु अल भनेर चाहिँ भनेको छ, धन्यवाद।
304 प्लिज तपाईँको नम्बर मलाई एकचोटि उ गरिदिनु होला। र तपाईँलाई हामी रिचार्ज गर्ने नै छौँ। हामी अब प्रतिक्रियातिर जाउँ है। हामी लाउड स्पिकर गर्छौँ, त्यो एकचोटि अफ गरिदिनु होला।
हुन्छ,
तपाईँहरू सामु सबैले चिन्नु भएको अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिलाउन सफल र अहिले टिकटक पनि सहयोग गरेर सेयरहरू गरेर सहयोग गर्नुहुने हाम्रो किराँती चेली पनि छोरी पनि भन्छौँ, मिरा राई खेलाडी हुनुहुन्छ। उहाँलाई म कल गर्दैछु। खास आज मैले उहाँलाई लाइभमा पनि ल्याउनु खोजिरहेको थिएँ, तर अब यो प्राविधिक हतार भएकोले म प्रतिक्रिया लिन गइरहेको छु फोन मार्फत।
पठाएको छु अङ्कल भनेर युमीले भन्दै हुनुहुन्छ।
हजुर, हाई भनेर मेरो आ छैन भनिदिनुहोस् त,
आयो, आएको छैन भन्ने छ उहाँले।
एकचोटि नयाँ मेसेज गरिदिनु भनिदिनु।
एउटा नयाँ म्यासेज गरिदिनु त युमीले।
ए आयो आयो।
ए आयो।
ओके, म तपाईँको काम चाहिँ सकाइहाल्छु, स्टेप बाई स्टेप गर्दा मजा आउँछ होइन। यहाँ नितु गुरुङबाट आएर रहेछ उहाँको। ओके, वेट गरिदिनु भनिदिनु त, आइहाल्यो।
एकछिन वेट गरिदिनु होला भनेर चाहिँ भन्दै हुनुहुन्छ। जयेन्द्र केरुङले नमस्कार सेवारो भनेर भन्नुभएको छ। हाम्रो तर्फबाट पनि सेवारो नमस्कार भन्न चाहन्छौँ। जसले हेरिराख्नु भएको छ, जसले यति राम्रो कमेन्ट गर्नुभएको छ, यहाँहरूलाई सबैलाई हाम्रो तर्फबाट धन्यवाद भन्न चाहन्छौँ अनि नमस्कार सबैलाई भन्न चाहन्छौँ। अनि यो स्थितिमा सबैलाई सेफ रहेर बस्नुहोला भनेर भन्नु पनि चाहन्छौँ। यहाँहरूको हरेक पल हरेक समय सुखमय रहोस् भनेर कामना पनि गर्न चाहन्छौँ। अझै पनि हाम्रो पुर्खाहरू ढलेको छैन। गाउँ गाउँमा टोल टोलमा गएर खोजियो भने इतिहास प्रशस्त छ। पुर्खाहरूसँग इतिहास छ त छ, तर उहाँहरूसँग थ्योरिकलमा मात्रै हो, टेक्निकलमा छैन। त्यसैले गर्दा हामीले अब यो टेक्निकलको दुनियाँमा किताबमा कापीमा पनि उल्लेख गरेर बाहिर निकाल्नुपर्छ। यसो गर्दाखेरि हाम्रो भावी पुस्तालाई पनि काम लाग्छ, किनकि अबको भाषा संस्कृति रीतिरिवाज पनि हराउँदै गएको छ। त्यसैले गर्दा हामी किराँतहरूको ठाउँबाट जागरुक हुन जरुरी देख्छु। तर मैले यसो भनी राख्दाखेरि नरिसाउनु होला, हजुरहरूको विशेष काममा बाधा पुगेछ भने माफी चाहन्छु। रिसाउने कुरै भएन पारुहाङजी, हामी एकदम कोसिस, तपाईँ हामीले संयुक्त रूपमा कोसिस गर्दै जानुपर्छ, कोसिस चाहिँ जारी राख्नुपर्छ। तपाईँले भनेको सही हो। अहिले पनि अब जति बाँचेका बुढापाकाहरू पुर्खाहरू हुनुहुन्छ र जति चाहिँ पुर्खाहरूबाट चाहिँ अब लिनुभएको छ ती कुराहरू हामीले बचाएर लैजानै पर्छ।
सकिहाल्यो। युमीजी, हेलो युमीजी, आयो है त रिचार्ज तपाईँको छुटेकै रहेछ।
हस्,
तपाईँको के अरे भने नयाँ फेसबुकबाट तपाईँले पठाउनु भएकोले हामीले त्यो रिक्वेस्ट हेरिएन, अहिले तपाईँले भनेपछि हेऱ्यौँ। र हामी सबैलाई कङ्ग्रेचुलेसन्स, एगेन बिग कङ्ग्रेचुलेसन्स।
59 पुगेछ। एकचोटि सबैले सेयर गरिदिनु होला र सबैलाई एकदम मुरी मुरी धन्यवाद। यसरी सपोर्ट गर्नुहोला। र तपाईँहरू यो टिकटकको हजुरले गीतको बारेमा त भन्नुभयो, यो टिकटकको सुरुवात चाहिँ कसरी सुरु भयो भने मेरो भाइ हुनुहुन्छ, मोडलिङ पनि हुनुहुन्छ, बिजनेस पनि गर्नुहुन्छ, हितशङ्कर कुलुङले। अहिले ट्रेन्ड चलिरहेछ, गर्नु नि त, तपाईँ टेक्नोलोजीमा पनि अगाडि हुनुहुन्छ भन्नुभयो। मलाई चाहिँ कता कता सुरुमा चाहिँ लाज लाज पनि लागे होइन। अनि प्रमोसन त गर्ने, आफूलाई प्रमोसन गरे जस्तो कस्तो कस्तो पनि फिल भयो। अनि तर होइन, मैले कुलुङको भाषा किराँतको भाषाको लागि त किन नगर्ने होइन, 1-2 रुपियाँ खर्च गरेर किन नगर्ने भनेर यो अठोट गरेँ। र अठोट त गरेँ, तर त्यति सजिलो चाहिँ भएन। नेपाली गीत जति सजिलो हुन्छ त्यति सजिलो चाहिँ भएन। मैले यो गीतहरू ट्रान्सलेट गर्नुपर्ने भयो, सबैको कमेन्टमा गएर, टिकटकको पनि विभिन्न कमेन्टमा गएर यो टिकटक गरिदिनुहोस् न हजुर भनेर बिन्ती बिसाएँ र त्यो एउटा मेहनतको फलले गर्दा आज 500 जना भयो। अब यो अहिले जति पुरस्कृत हुनुहुन्छ सबले हातमा हात साथमा साथ दिएर हामीलाई सहयोग गर्नुभयो, समर्थन गर्नुभयो भने पक्कै 1000 भिडियो बन्छ होइन। यसरी नै टु बी कन्टिन्यू हुनेछ र तपाईँले साथ दिनुहोस् र हामी पनि तपाईँलाई साथ दिन्छौँ। यसरी सानो सानो उपहारबाट साथ दिन्छौँ र यसबाट पनि हामीलाई बेस्ट लाग्यो भने तपाईँलाई अवसर दिनेछौँ। र हामीलाई धेरै नै चाहिएको छ मान्छे होइन। अहिले हामीलाई गीत लेख्ने मान्छे नै चाहिरहेको छ, एकदम राम्रो राम्रो। सुरुमा कुरा त्यहाँबाट गरौँ सुरुवात है। अहिले हामीलाई तत्काल बालगीत चाहिरहेको छ। बालगीत चाहिएको कारणले गर्दा योभन्दा अगाडि पनि हाम्रो मिस गोमा कुलुङले भनिसकेको छ र त्यो तपाईँहरूले ल्याउने बित्तिकै यो लन्च भएपछि हामी तत्काल नै विभिन्न चाडपर्वहरूमा बजाउने खालको गीत हाम्रो आइसकेको छ होइन। हाम्रो सरले त्यसको अध्ययन गर्दै हुनुहुन्छ, त्यसपछि त्यो गीत हामी लन्च गर्नेछौँ।
भन्दैछ।
त्यो लगभग 7-8 लाखको प्रोजेक्ट हुनेछ र त्यहाँ पनि थुप्रै कलाकार हामीलाई चाहिन्छ। त्यसैले गर्दा जो हामीसँग जोडिनु भएको छ त्यहाँबाट हामी छान्दै तपाईँहरूलाई त्यो कलाकार आउने प्रयत्न गर्छौँ। अब यो गफै जस्तो मात्र हुन्छ, यसलाई अब इन्ड गर्दै अब यो गीत कस्तो लाग्यो तपाईँहरूको त्यहाँ कमेन्ट पनि लेख्नु होला। यहाँ फोन कट्यो, एकचोटि फेरि म फोन लगाउँदैछु। नमस्कार मिराजी, हेलो नमस्कार।
हेलो, हजुर नमस्कार।
फेसबुक लाइभमा जोडिरहेछ, रिचार्ज पाउनुभयो?
ए हजुर,
ए र त हाम्रो यहाँ थुप्रै दर्शक अब यहाँ कन्टेस्टेन्टहरूले पनि हेर्दै हुनुहुन्छ। अघि तपाईँले हेर्नुभयो कि भएन लाइभ? यो गीत हेर्नुभयो नि होइन तपाईँले? टिकटक त बनाइसक्नु भएको छ, भ्युज यो जुन चौपा युयान्ना भन्ने गीत छ नि
के भन्नुभयो? हजुर हजुर,
हेर्नुभयो नि?
ए
अनि टिकटक त अब तपाईँले बनाउनु भयो, भ्युज तपाईँको लगभग सेकेन्डमै छ टिकटकमा त होइन। अब फेसबुकमा पनि ठिकै छ, राम्रै छ, 1K above तपाईँले सहयोग गर्नुभएको छ होइन, प्रमोसन पनि हो एक प्रकारको यो। अहिले चाहिँ तपाईँलाई मैले लाइभमा यो प्रतिक्रिया अब यत्रो धेरै छ, सबैसँग प्रतिक्रिया लिएर त भ्याइँदैन होइन। तपाईँ अब लोकप्रिय पनि छ, हाम्रो नेपालको शान पनि हुनुहुन्छ, किराँती चेली हुनुहुन्छ, नेपालकी छोरी हुनुहुन्छ होइन।
हजुर
गीत कस्तो लाग्यो एकचोटि भनिदिनु न, हाम्रो यहाँ लाइभमा धेरैजनाले सुनिरहनु भएको छ।
हजुर। ए गीत बबाल छ, लभ it होइन, मैले लभ it.
हजुर
मैले चाहिँ अब राई भाषा गाउँछु, ए लाइक मेरो भाषा जुम्बाली भाषा, मेरो आफ्नो उको चाहिँ।
हजुर हजुर
तर अब नबुझे नबुझे पनि एकदम राम्रो लागेर चाहिँ मैले त्यतिकै बनाएको।
हजुर
लाइक एज अ फन होइन, अब त्यतिखेर लाइक लकडाउनको फन पनि दिएर मैले बनाएको थिएँ।
हजुर
अनि सबै हजुर भनौँ न, अल लाइक कमेन्ट सेयर सबै गर्ने पनि धेरै धेरै आभारी।
हजुर।
Very very lovely song.
तपाईँलाई मन पर्यो? सेयरहरू गरिदिनु भएको छ छैन हजुरले?
एकदम राम्रो छ त्यो गर्ने खन्दैमा परिरहेको थियो कि
हजुर
त्यो भएको कारण चाहिँ मैले त अब अरू अरू हल्का टाइम भएको बेलामा चाहिँ जस्ट फन होइन, त्यो लागि चाहिँ गर्छु।
हजुर हजुर
अनि त्यतिखेर अब त्यो मलाई चाहिँ लाइक फन लाग्यो क्या, रमाइलो लागेर गरेको थिएँ। अनि thanks for all audience, all मेरो
हजुर हजुर हजुर।
केयर अनि have a fun. अनि भनौँ न, मलाई अरू कुराकानी अब यस्तो हार्डवर्क गरेको पनि गाह्रो छ, त्यो पनि motivate yourself in फ्युचरमा होइन, केही गर्नुपर्छ, राम्रो राम्रो प्लान गर्नु होला भन्न चाहन्छु।
हजुर। हजुर।
अनि जब सकिन्छ अनि गटङ आफ्नो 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 भनौँ न प्रोग्रामिङहरूलाई अब सक्सेसको लागि अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
हजुर।
Thank you, see you somewhere.
हजुर। अहिलेसम्म हामीले आज तपाईँ पनि पढ्नुभयो, आजसम्म हामीले लगभग 45 जनालाई प्रोत्साहन स्वरूप रिचार्ज गरिसकेका छौँ होइन। यसबारेमा तपाईँको भनाइ के छ त छोटकरीमा?
ए, म त अचम्म लाग्यो। गुड, यो जुन भनौँ न हजुरले राम्रो प्रोग्राम गर्नुभएको छ, लाइक गर्नुभएको छ, यस्तै राम्रो राम्रो गरेर आफ्नो भनौँ न प्रोग्रामहरू अगाडि बढाउनु होला, बढाउनु पर्छ। That is very good. Thank you so much for research. Research सबै लगाइदिनु भएको रहेछ। म त oh no, what's yeah, fun. Thank you for
okay, हामी लाइभमा छौँ। अब हाम्रो पर्सनल कुराहरू त भइरहन्छ। ओके, यो सङको बारेमा अफिसियल्ली तपाईँलाई प्रतिक्रिया दिनुभएकोमा धन्यवाद। टिकटक अझै पनि बनाएर लाउन सक्नुहुन्छ होइन, तपाईँले ठट्टामै बनाए पनि धेरै भ्युज गएको छ होइन। अझै तपाईँको फ्यानहरूलाई पनि भन्न सक्नुहुनेछ।
मिराजीलाई म यो गीतको सङ्गीतकारको तर्फबाट तपाईँलाई अझै उत्तरोत्तर प्रगतिको कामना है।
Okay, बनाउनुहोस् धेरैभन्दा होइन। Thank you, bye. Thank you all.
हजुर, धन्यवाद।
ओके, ल मिराजी धन्यवाद, गुड नाइट होइन, स्टे सेफ।
Thank you so much.
Okay, पक्कै पनि हाम्रो मिरा राईलाई आज लाइभमा जोड्न पनि पाइयो, उहाँलाई पुरस्कार पनि दिन पाइयो होइन। अझ म त उहाँलाई एड पनि खेलाउन मन छ होइन, म त बिजनेस सेक्टरमा पनि छु, हाम्रो विभिन्न प्रडक्टहरूमा खेलाउने इच्छा पनि छ। र आज मैले लाइभमा ल्याउनुको कारण के हो भने यो लाइभ हाम्रो त्यति सस्तो नहोस् होइन, त्यति सस्तो नहोस् भनेर पनि हो, यो महँगो नै होस्, इम्पोर्टेन्ट नै होस् भनेर हो।
एकदम एकदम।
र पछिल्लोमा हामीले विभिन्न मिडियाहरूमा पनि दिन पाइएनौँ यो लकडाउनले गर्दा, र हाम्रो गीतहरू पनि प्रमोसन भएन। र मिराजीले एकदम खुसी व्यक्त गरेको तपाईँहरूलाई मैले लाइभ मार्फत सुनाइसकेको छु। अनि त्यसपछि त्यो डाउनलोड गरेर हेर्ने बानी छ। प्लिज सक्दो तपाईँ वाइफाई भएको व्यक्तिहरूले चाहिँ सक्दो युट्युबमा हेरिदिनुहोस्। जब तपाईँले युट्युबमा हेरिदिनुहुन्छ त्यहाँ सबसे बेस्ट चाहिँ कलाकारको सम्मान हुन्छ। युट्युबमा जति भ्युज हाई भयो, अहिले तत्काल हाम्रो उदय सोताङ र मेलिनाजीको सम्मानको लागि पनि तपाईँले हेरिदिनु। ओके, रिकनेक्ट भयो, बिचमा अलिकति प्राविधिक समस्या आएको छ। त्यस्तै गरी तपाईँहरूले जति सक्नुहुन्छ कलाकारको सम्मानको लागि र डिस्प्लेमा जो सोना लिम्बू र म प्ले भएको छु, अब हाम्रो लागि भए पनि तपाईँहरूले चाहिँ युट्युबमै भिजिट गरिदिनुहोस्। अनि त्यो भिजिट गरेपछि जब हामी चारजनाको अडियो र भिडियो को डिस्प्ले भइसकेपछि चाहिँ अनि फेरि त्यहाँ काम गर्ने सम्पूर्ण क्यामेराम्यान होइन, सङ्गीतकार होइन, त्यसपछि एरेन्जर सबैको के हुन्छ भने त्यसपछि उहाँहरूको नाम त हामीले अवश्य लिनुपर्छ, त्यत्तिकै त नलिई त हुँदैन। त्यो भएको कारणले गर्दा युट्युब चाहिँ डेली प्ले गरिदिनुहोस् होइन। जति तपाईँले युट्युब प्ले गरे त्यति राम्रो हुन्छ। जस्तै तपाईँको अब उदाहरण दिए जस्तो हुन्छ, यो सानो प्रोजेक्ट किन त्यो उदाहरण दियो भन्ने हुन्छ होइन। कसले देला धन, कसले देला यो जो छ नि, यो उहाँहरूको कम्युनिटीले डेली बजाउँछ, डेली नै बजाउँछ। 100 चोटि किन नहोस्, 200 चोटि किन नहोस्, त्यही गीत बजाइदिन्छ क्या। तर कहाँ? युट्युबमै, डाउनलोड गरेर होइन। त्यसैले तपाईँहरूले पनि प्लिज प्रत्येक दिन बिहान बेलुका तपाईँलाई फुर्सद हुँदा एक दुईचोटि बजाइदिनुहोस् भन्न चाहन्छु। र युट्युबमा सेयर गर्दा तपाईँलाई, फेसबुकमा त्यसको लिङ्क सेयर गर्दा जहाँसम्म लाग्छ मलाई पाप लाग्छ जस्तो लाग्दैन होइन। अब भाषा गीतमा यत्रो लगानी गरेका छौँ, यो प्रष्ट छर्लङ्ग देख्नुहुन्छ तपाईँहरूले हाम्रो कामबाट होइन। त्यो भएकोले तपाईँहरूले साथ दिनुहुनेछ भन्ने जमर्को गर्दै हाम्रो मिरा अल्टादावीका हाम्रो राष्ट्रको शान खेलाडी मिरा राईलाई पनि धन्यवाद व्यक्त गर्दै फेरि म यस टिकटकमा पनि जोडिनु भएको छ कन्टेस्टेन्ट 383, उहाँ पनि सक्ड हुनुहुन्छ आज। उहाँलाई पनि म प्रतिक्रिया लिन चाहन्छु। उहाँ अहिले धरानमा हुनुहुन्छ, चलचित्रमा पनि हुनुहुन्छ, एक्सन हिरोनी पनि हुनुहुन्छ, धेरै म्युजिक भिडियोहरू पनि खेल्नु भएको छ। हाम्रो किराँतको प्रतिनिधित्व उहाँले पनि गर्दै हुनुहुन्छ। उहाँलाई पनि म यहाँ अडियो फोनमा ल्याउन चाहन्छु, तपाईँहरू सुन्नलाई तयार रहनुहोला है त। प्रतिक्रिया लिन चाहन्छु।
कोरोना भाइरस हामी जो कोहीलाई पनि लाग्न सक्दछ। यस महामारीको समयमा सार्वजनिक स्थल वा कार्यालयमा जाँदा कम्तीमा 2 मिटरको दूरी अनिवार्य रूपमा कायम गरौँ। मास्क लगाऊ र बेला बेलामा साबुन पानीले
कमेन्टहरू धेरै आइरहेको छ।
हजुर,
निकै हात धोऔँ वा सेनिटाइजरको प्रयोग गरौँ। कुनै पनि स्वास्थ्य समस्या भएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ।
तपाईँहरूलाई
कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ।
ओके, फोन उठेन।
फोन उठेन।
सक्दो तपाईँहरूले आफ्नो भिडियो सबैले सेयर गर्नुहोला र विजेता हुनुपर्छै भन्ने चाहिँ मलाई लाग्दैन होइन। विजेता नभए पनि हाम्रो सोसाइटीको, हाम्रो लोकेर रहेको हराएको कुराहरू अगाडि प्रदर्शन हुन्छ भन्ने हो। र यो टिकटकमा धेरैजना लिम्बूहरू हुनुहुन्छ, खुसी लाग्यो होइन। यो लिम्बूहरूको युनिटीबाट पनि हामीले पाठ सिक्नुपर्छ। यति बनाउनु भएको छ टिकटक, या विनर पनि लगभग 50% लिम्बू नै हुनुहुन्छ क्या। खुसी लाग्यो, लिम्बूहरूप्रति मेरो नमन, लिम्बू किराँतहरूप्रति। त्यसपछि हाम्रो चामलिङ बान्तावाहरूप्रति नमन गर्दछु म। उहाँहरूको यस्तो टोटले छ। अब हुन त यो सबै इन्टरनेटको पहुँचहरू पनि उहाँहरूसँग छ, बजार लाइनतिर छ होइन, अलिकति विकसिततिर पनि छ। र त्यस्तै गरी अनि मगरले पनि एकदम साथ दिनुभएको छ, गुरुङले पनि साथ दिनुभएको छ र तामाङले पनि साथ दिनुभएको छ। र छेत्री बाहुनमा छेत्रीहरू एकदम कम हुनुहुन्छ, नेवारहरू पनि छिटपुट हुनुहुन्छ। प्लिज हामी सबै मिलेर यो बाध्य बनाऊ कि सबै बाहुनहरूले पनि बनाओस् यो टिकटक, र सबै के अरे तपाईँको छेत्रीहरूले पनि बनाओस् होइन। मेरो भनाइ चाहिँ के हो भने सबै नेपालीले बनाओस्, जुन नेपाली गीतमा बनाउँछ त्यसरी नै सबै जातिले बनाओस् भन्ने अपेक्षा लिन चाहन्छु। र अहिले पछिल्लोमा कुलुङहरूले पनि फटाफट बनाउन थाल्नु भएको छ, कुलुङहरूप्रति पनि धन्यवाद। यदि जान्नु भएन भने सोध्नुहोला मेसेन्जरमा, म अवश्य पनि मैले जानेको कुराहरू तपाईँहरूलाई सेयर गर्नेछु भन्दै एकचोटि फेरि प्रतिक्रियाको लागि म एकचोटि कल गर्न चाहन्छु। र यहाँ एउटा कुनै पनि कन्टेस्टेन्टहरू लक्कीलाई एकजनालाई, तपाईँहरू कोही बोल्न चाहनुहुन्छ लाइभमा भने प्लिज कमेन्टमा लेखिदिनुहोस् न है। कन्टेस्टेन्टहरू फोन कलमा बोल्न चाहनुहुन्छ भने म बोल्छु भन्नु, म उहाँलाई फोन लगाइहाल्छु। हेलो,
हजुर नमस्ते, सेवा को बोल्नुभएको?
सेवा सेवा के सेवा रो रेखा लिम्बूजी सन्चै हुनुहुन्छ नि?
हजुर, म सन्चै छु।
हामी यो अहिले टप 25लाई क्यास वितरण गरिसक्यौँ होइन। त्यसमा केही अलि चिरपरिचित हजुर तपाईँले पाउनुभयो?
ए हजुर हजुर। ए तपाईँले हिजो कहिले मलाई इन्फर्म गर्नुभएको थियो होइन त? हजुर।
क्यास आयो तपाईँकोमा? रिचार्ज आयो?
ए मैले खै यादै गरेको छुइनँ, म पनि अहिलेदेखि यहाँ अनलाइन क्लासमा छु, त्यही भएर।
ए ल ठिक छ, तपाईँकोमा आइसकेको छ, अहिले चेक गर्नु होला होइन।
हजुर धन्यवाद।
अब तपाईँ पनि एकदम चिरपरिचित हाम्रो के अरे किराँत सोसाइटीबाट होइन, अब एक्सन हिरोनी पनि हुनुहुन्छ।
हजुर
अनि तपाईँसँग पनि मोडलिङ गर्ने धेरै मेरो चाहना पनि थियो होइन। हामी अहिले प्रत्यक्ष लाइभमा छौँ, अब कहिले निर्देशकबाट कहिले अब विभिन्न कुराहरूले सम्भव दिइरहेको छैन।
हजुर।
एक दिन तपाईँ र म पनि आउनुपर्छ होइन, आउनै पर्छ।
ए हुन्छ हुन्छ, किन भइहाल्छ नि।
स्पेसल्ली आज 26जनालाई हामीले क्यास प्रोभाइड गऱ्यौँ, त्यसमा इन्डियाको कन्टेस्टेन्ट दुईजनाले चाहिँ पाउनु भएन, एकजनाको चाहिँ दाई हुनुहुँदो रहेछ र उहाँले चाहिँ पाउनुभयो होइन, 3जना कन्टेस्टेन्टमा। यो गीत कस्तो लाग्यो? यो प्रतिक्रियाको लागि तपाईँलाई लाइभमा जोड्दैछु।
ए हजुर हजुर, भन्नुहोस् न।
यो गीत कस्तो लाग्यो एकचोटि दर्शकहरूलाई सबैलाई सुनाइदिनु न, र टिकटक बनाउँदाको फिलिङ्सहरू पनि भन्दा हुन्छ।
मलाई पर्सनली चाहिँ हजुर, मलाई पर्सनली चाहिँ अब हजुरले एउटा कल्चर बेसमा बनाउनु भएको छ होइन।
हजुर
फर्स्ट अफ अल त यो कल्चर बेसलाई तपाईँले एउटा नेपाली कल्चरलाई चाहिँ जगेर्ना गर्नुभएको छ होइन, यो एउटा भिडियो बनाउनु भएर यो नै सबैभन्दा ठुलो कुरा हो होइन।
हजुर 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 हजुर
हामीहरू नेपालीहरूको लागि एउटा लिम्बू एउटा राई कम्युनिटी मात्रै नभएर लिम्बू कम्युनिटीदेखि लिएर एउटा होल नेपालको लागि नै यो तपाईँले जुन एउटा गीत यति राम्रो, यति मिठो एउटा शब्दहरू भयो, यसको शब्द चयनहरू भयो होइन।
हजुर।
मेरो कजन यहाँ राईहरू हुनुहुन्छ, तर राईहरूको भाषा पनि त्यो सबैजनाको चाहिँ मिल्दैन रहेछ होइन।
मिल्दैन।
तर पनि अलिअलि चाहिँ यो गीतले यो भन्नु खोजेको भनेर उहाँहरूले चाहिँ ट्रान्सलेट गरिदिनु भएको थियो क्या।
हजुर
अनि त्यही भएर चाहिँ मलाई पनि अब त्यसको हामीले सुरुमा त गीत नबुझिकन पनि राम्रो लागेको क्या, अलिक अब त्यसको हुन्छ नि जुन म्युजिकहरूदेखि लिएर इच एन्ड एभ्री पार्टहरू राम्रो लागेको होइन।
हजुर
अनि तपाईँले चाहिँ एउटा यो यस्तो राम्रो भिडियो बनाउनु भएको छ, यो भिडियो बनाउनु भनेको र यो भिडियो बनाउनु भनेको नै तपाईँले एउटा नेपालको कला संस्कृतिलाई रीतिरिवाजलाई जगेर्ना गर्नुभएको हो होइन।
हजुर
So I am very proud of you दाइ, किप कन्टिन्यू, यस्तै यस्तै भिडियो ल्याउनु होला।
हजुर
अनि हामीले के गर्न सक्छौँ, we are always, I am always with you. अनि त्यही हो, म पनि एउटा लिम्बू कम्युनिटीबाट बिलोङ्स गर्छु होइन।
हजुर।
र अब हामी एउटै हो नेपाली, एउटा सबैजना खुन ब्लड रेड हुन्छ होइन। हामी नेपाली, हामी अब नेपाली माटोमा हुर्केको होइन, नेपाली एउटा कल्चरलाई तपाईँले यसरी संरक्षण गरिराख्नु भएको छ। I am very proud of you दाइ, एकदमै खुसी लागिरहेको छ।
ओके, गीत राम्रो लाग्यो, तपाईँको छरछिमेक आफन्त सबैले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ होइन?
हजुर एकदमै एकदमै। यो त होइन टिकटकमा त एकदमै अब काइन्ड अफ भाइरल जस्तै छ नि त, सबैजनाले अब तपाईँको भन्नुहुन्छ भने यो एउटा राई कम्युनिटीमा गीत बनिए तापनि यो चाहिँ राईहरूले मात्रै भिडियो बनाउनु भएको छैन क्या, अरू अरू कम्युनिटीको दिदीबहिनीहरूले बनाउनु भएको छ।
हजुर हजुर
सो एकदमै राम्रो हो, हजुरले त्यो एउटा गीत बनाउनु भएर चाहिँ अरू अरूले पनि यस्तो पनि गीत हुन्छ है, यस्तो पनि हुन्छ है भन्ने एउटा नेपालको यस्तो पनि गीत छ, नेपाली कल्चरमा यस्तो पनि गीत हुन्छ भनेर तपाईँले त्यो हामी नजिक तपाईँले त्यस्तो राम्रो गीत ल्याइदिनु भयो, त्यो नै हाम्रो लागि एकदमै राम्रो ठुलो कुरा हो होइन।
हजुर। अब सोसल साइट भनेको अहिले पावरफुल हो, अहिले फेसबुकमा हामी छौँ, तपाईँलाई चिन्ने पनि थुप्रै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ त अडियो मार्फत?
हजुर।
हजुर।
उहाँहरूलाई चाहिँ अब जसले मलाई चिन्नुहुन्छ, मैले अघि फेरि मेरो इन्ट्रोडक्सन पनि दिनु बिर्सेँ है। म चाहिँ सेवारो, नमस्ते सेवाके, म रेखा फागो लिम्बू, अहिले चाहिँ हाल धरानबाट बोल्दैछु। अनि अहिले हाम्रो दाइको लाइभमा बोलिराख्नु भएको छ तपाईँ
हजुर हजुर, फेसबुक लाइभमा हामी सङ्गीतकारजीसँग छौँ।
फेसबुक लाइभमा?
हजुर
ए हजुर, मैले पनि अहिले चाहिँ अघि चाहिँ हेरिरहेको थिएँ होइन, अहिले चाहिँ अड्किरहेछ क्या तपाईँको लाइभ भिडियो
हजुर
अड्किरहेछ, त्यो भएर मैले हेर्नै पाएको छैन, तपाईँको साउन्ड चाहिँ आइरहेछ तल।
हजुर
मेरो अलिकति नेटको प्रब्लम छ।
हजुर
अनि जसले मलाई अहिले हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ जसले चिन्नुहुन्छ या अब नचिन्नुहुनेहरूलाई पनि अहिलेको यो कोभिड-19को यसो नेपालमा पनि अझै बढ्दो क्रम भइरहेको छ होइन। बी सेफ भन्न चाहन्छु, स्टे स्ट्रङ, यो कुराहरूलाई चाहिँ नर्मली नलिदिनु होला, अलिकति सेफ्टी भएर बसिदिनुहोस् होइन, त्यही भन्न चाहन्छु। अनि सबैलाई बी सेफ, स्टे स्ट्रङ। अनि जहिले पनि अरूहरूको आफ्नो जस्तो सुकै के भन्न चाहन्छु यहाँ मार्फत चाहिँ सबैजनाको लागि हामीले राम्रो सोच्नुपर्छ होइन, तब नै हाम्रो लागि पनि राम्रो हुनेछ।
हजुर।
सो त्यति भन्दै के भन्दै अब सबैजनालाई धन्यवाद।
ल, सङ्गीतकारको तर्फबाट पनि रेखाजीलाई धेरै धेरै बधाई अनि उत्तरोत्तर प्रगतिको शुभकामना, प्लस तपाईँ पनि राम्ररी बस्नुहोला सेफ भएर है।
Thank you so much. हस् हुन्छ, thank you so much.
Okay, तपाईँलाई लाइभमा आएर प्रतिक्रिया दिनुभएकोमा धन्यवाद होइन?
हुन्छ, हस् हुन्छ, thank you so much दाइ। मेरोमा अहिले लाइभ चाहिँ देखिरहेको छु, तर I don't know खै यो अलिकति ह्याङ भइरहेछ क्या। ठिकै छ, तपाईँको भोइस चाहिँ मैले राम्ररी सुनिरहेको छु।
हजुर।
हुन्छ, ओके दादा, ल
ओके, धन्यवाद है त प्रतिक्रियाको लागि, सेयर गरेर साथ दिनुहोला।
हस् हुन्छ, okay bye, thank you so much, keep continue.
हुन्छ, Okay, good night.
Okay.
Okay, तपाईँहरूले प्रतिक्रिया सुन्नु पनि भइसकेको छ र आजलाई मैले दुईजनालाई छनौट गरेँ, या अब थुप्रै हुनुहुन्छ होइन, र यहाँ बोल्नुपर्ने एक दुईजना यहाँ मलाई लागिरहेछ, जस्तै सपना गुरुङजीसँग बोलौँ कि भन्ने लागिरहेछ होइन। अनि त्यसपछि अलिकति यो मुना थकालीजीसँग पनि बोल्ने रहर छ होइन। तर समयको अभावले गर्दा उहाँहरूसँग त बोल्न पाइएन, प्रतिक्रिया लिन पाइएन। उहाँहरू कन्टेस्टेन्टभित्र पनि हुनुहुन्छ, आजको विजेता पनि हुनुहुन्छ। र त्यस्तै गरी यहाँ अनुषा मगरसँग पनि तपाईँको कुरा गर्ने रहर थियो, तर अब यो आज सम्भव भएन किनभने हाम्रो टाइम धेरै लङ गइसकेको छ। र तपाईँहरू जे जतिले सेयर गरिदिनु भएको छ thank you very much पनि भन्न चाहन्छु। र सबैले टिकटक बनाइदिनुहोस् फेरि होइन। र अहिले भर्खरै एक हप्ता अगाडिदेखि अहिलेसम्म धेरै जति पनि आज यो विनरहरू हुनुहुन्छ, यो चाहिँ मेरो एकाउन्टबाट बनाउनु भएको छ, मेरो लाइकी एकाउन्ट र टिकटक एकाउन्टबाट। र अहिले पछिल्लो मेलिना राईको गीत लिपसिङ गीत पनि कल्चरल ड्रेसमा सार्वजनिक भएको छ, त्यो पनि सबैले माया गरिदिनुहोस्। गीत एउटै हो, सङ्गीत एउटै हो, तर स्वर पनि एउटै हो, तर भर्सन अलिकति स्टाइल फरक गरेका छौँ हामी। त्यस्तै भिडियो उदय सोताङजीको पनि हामी ल्याउँदैछौँ, यदि उहाँले हेर्दै हुनुहुन्छ भने उहाँलाई पनि कुलुङ ड्रेसमा हामी त्यसरी नै ल्याउनेछौँ। र यो सम्भव भएपछि हामी एक दुई महिनापछि तपाईँहरूको ट्र्याक पनि राखिदिन्छौँ युट्युब च्यानलमा। ट्र्याक राखिसकेपछि ट्र्याक जुन दिन हामी राख्छौँ त्यो दिनदेखि फेरि यो कभर सङको कम्पिटिसन स्टार्ट गर्छौँ। र कभर सङको प्रतियोगिता स्टार्ट गर्दै गर्दा चाहिँ तपाईँहरूले बनाएको भिडियो हामीलाई मन पऱ्यो भने हाम्रो युट्युब च्यानलमा राख्छौँ। अनि हाम्रो युट्युब च्यानलमा राखिसकेपछि मात्र तपाईँ प्रतियोगी नम्बर 1, प्रतियोगी नम्बर 2 हुँदै जाने हो, अहिले टिकटक जस्तै, लाइकी भिडियो जस्तै। र यो भर्खरै मात्र मेलिना राई अफिसियलमा पनि टिकटकको लिङ्क राखेको छ, लगभग 40 केले हेरिसकेको छ, 46-47वटा भिडियो भनिसकेको छ। र धेरै भिडियोहरू चाहिँ यो प्रतियोगितामा ल्याउन नमिल्ने टाइपकोहरू छ। तपाईँहरूले सक्दो भिडियो बनाउँदा एक्टिङ नै गर्नुहोस्, लिपसिङ नै गर्नुहोस् र अलिकति घर बाहिर गर्नुहोस्, अलिक फरक फरक गरिदिनुहोस् भन्न पनि चाहन्छु लाइभ मार्फत। र आजको 26 कन्टेस्टेन्टहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र तपाईँहरूकै कारणले अझै 1000 भिडियो बनोस्, त्यो 1000ले 2000 बनोस् र हाम्रो भिडियो पनि लाखौँले बनाओस् भन्न चाहन्छु। र अरू कुरा हाम्रो लगभग छुटेन होला। आजको मेन एजेन्डा हामीले सबैलाई पुरस्कार वितरण गरिसक्यो। अब कम्प्लेन पनि आएको छैन। यदि कम्प्लेन आयो कसैले पाएन भनेर मलाई दुःख दिन्छ भने म चाहिँ फेरि स्क्रिनसट गरेर पठाउँछु। रिचार्ज गरेको, कम्प्लिट भएको, सक्सेस भएको सबै हामीसँग रेकर्ड पनि हुन्छ। अब अहिले तपाईँको रिचार्ज कार्ड घोटेर तपाईँलाई पठाउँदा पनि हुन्थ्यो मेसेन्जरमा, त्यो तपाईँले आफैले लाएर पठायो कि भन्ने पनि हुन्छ होइन। अहिले अब समयअनुसार चल्नै पर्यो। र आज विशेष गरी सङ्गीतकारजी लाइभमा आएकोले गर्दा पनि यो विशेष लाइभ हुन गयो। सधैँ म एक्लै डेढु जस्तो एक्लै सधैँ एकजना मात्र भइरहेको थिएँ, बिचमा गोमाजीलाई ल्याइयो, अलिकति फरक स्वाद भयो। आज सङ्गीतकार उहाँलाई ल्याइयो र बिचमा हामीले दुईजना नेपाली चलचित्रको नायिका रेखा फागो, रेखा लिम्बू र नेपालको एकदम खेलाडी धाविका मिरा राईलाई पनि हामीले यहाँ जोडियौँ। त्यसले गर्दा आजको हाम्रो लाइभ अझ विशेष रहन गएको छ। र बिचमा कुलुङ भाषाबाट विभिन्न भाइ बहिनीहरूलाई म लाइभमा ल्याउने प्रयत्न गर्दै हामी बिदा हुन चाहन्छौँ। अन्तिममा तपाईँ के भन्न चाहन्छ?
यहाँहरूले अहिलेसम्म हामीलाई साथ दिनुभयो, धेरै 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 धन्यवाद भन्न चाहन्छु म सङ्गीतकारको तर्फबाट पनि। यहाँहरूले, मैले बार बार भनिराखेकै छु, यो कुलुङ गीतलाई जसरी प्रोत्साहन गर्नुभयो, माया गरिराख्नु भएको छ, अझै माया गर्नुहोस्, प्रोत्साहन गर्नुहोस् हामीलाई, न कि त्यो तपाईँको माया प्रोत्साहनले चाहिँ हामीलाई एउटा ऊर्जा जागरुक होस् भन्न चाहन्छु। र सबैजना यहाँहरूलाई सेवाहरू, सेवा ढोक नमस्कार भन्न चाहन्छु।
धन्यवाद सङ्गीतकारजीलाई, हाम्रो डाक्टर सरलाई पनि। अब हामी बिदा हुन पूर्व फेरि टिकटक त हामीले पनि बनाएको थियौँ, हामीलाई चाहिँ सम्झिनु भएन भन्ने हुन्छ क्या। मैले चाहिँ तपाईँहरूलाई अन्तिममा, अन्तिम भनेको त अन्तिम हो नि होइन, जतिजनाले भिडियो बनाउनु भयो त्यही जसरी बनाउनु भयो thank you very much है।
बुझ्नुभयो नि? आज यो 25 जनालाई मात्र हाइलाइट गर्यो, 25 जनालाई मात्र रकम दियो, होइन? हामीलाई चाहिँ वास्ता काट्दै पनि गरेन, नामै पनि लिएन भने मैले चाहिँ के पनि सोचेको थिएँ भने यो वानभन्दा माथि के भ्युज हुनेहरूको चाहिँ नाम लिनुपर्छ भन्ने सोचिराखेको थिएँ। त्यो तपाईँहरूको नाम अवश्य लिन्छौँ, पुरस्कार नदिए पनि हामी नाम चाहिँ लिन्छौँ लाइभमा। त्यसको लागि म मान्छेहरू सेलेक्टेड गर्दैछु कसलाई लाइभमा ल्याउने भनेर। यहाँ रेडी अवस्थामा छ तपाईँको यो वान केबाट माथि भ्युज जानेहरूको नाम एकदम छ। यहीँबाट हामीले टप 25 छानेका हो। 500 जना अहिलेसम्म भिडियो बनाउने 500 एराउन्डेड सबैलाई धेरै धेरै धन्यवाद। तपाईँको साथीभाइ, इष्टमित्र, छरछिमेक, आमा बुवा सबैलाई टिकटक बनाउन लाउनु होला, लाइक भिडियो बनाउन लाउनु होला, तपाईँको फेसबुकबाट युट्युब सेयर गर्नुहोला, मेसेन्जर मेन्सन के के तपाईँले जानेको छ गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु।
दुवैजना बिदा हुन चाहन्छौँ।
गुड नाइट, स्टे सेफ है त।
यहाँहरूलाई सबैलाई नमस्कार।